Good evening everyone. आजबाट चाहिँ हामीले बायोलोजीको हाई यिल्ड क्वाड सिरिज गर्दैछौँ। यसमा चाहिँ क्वाड मात्र हुँदैन, प्लस एक्सप्लेनेसन पनि दिन्छ, जसले गर्दा तिमीहरूलाई के छ लास्ट आवरमा एकदम धेरै मात्रामा हेल्पफुल होस्। फर्स्ट च्याप्टर चाहिँ हाम्रो आज हामीले गर्छौँ फङ्गस प्लस लाइकेन गर्छौँ। र सीको सिलेबस अनुसार चाहिँ हाम्रो फङ्गस भनेको चाहिँ फङ्गस र लाइकेन केमा पर्छ भने हाम्रो बायोडाइभर्सिटी भन्ने टपिक छ। बायोडाइभर्सिटीमा चाहिँ हाम्रो हरेक चाहिँ 11 मार्क्स आउँथ्यो भने अब अहिलेको वर्षदेखि हाम्रो 12 मार्क्स छ है। अब 12 मार्क्समा 1 मार्क्स चाहिँ कसरी थप्यो त नि भन्दाखेरि 1 मार्क्स एक्स्ट्रा थप्नुको कारण भनेको मलाई जहाँसम्म लाग्छ फङ्गस च्याप्टरबाट है, यो फङ्गस च्याप्टरबाट चाहिँ फङ्गसबाट के हुन्छ, पहिला 1 मार्क्स थियो भने अब तिम्रो 1 to 2 marks, फङ्गसबाट 1 to 2 marks र बाँकी रहेको तिम्रो के हुन्छ लाइकेनबाट कहिलेकाहीँ 1 मार्क्स सोध्छ, कहिलेकाहीँ 0 मार्क्स सोध्छ है। एकदम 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 सानो टपिक छ लाइकेन। ल सुरु गरौँ हाम्रो चाहिँ माइकोलोजी। फर्स्ट क्वेसन सुरु गरौँ। Mycology also called mycetology is a branch which deals with the study of भनेको छ। It's very simple questions है, रिकल बेस्ड क्वेसन हो। माइकोटा जहिले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि वेनेभर क्वेसनमा हाम्रो माइकोटा भनेर क्वेसन सोध्यो भने है, माइकोटा भनेर टर्म आयो भने this is simply fungus. के हो अरे? फङ्गस। अब फङ्गस भनेको एक्ज्याक्टली के हो त नि? फङ्गस भनेको के हो भन्दाखेरि हेर त, फङ्गस भनेको हाम्रो जहिले पनि पढ्ने भनेको बायोडाइभर्सिटी जहिले पनि पढ्ने भनेको हाम्रो that is RH हुताको क्लासिफिकेसन, त्यसलाई भन्छौँ फाइभ किङडम क्लासिफिकेसन है। हेर त, फाइभ किङडम क्लासिफिकेसन। अब यो फाइभ किङडम क्लासिफिकेसन अनुसार चाहिँ, फाइभ किङडम क्लासिफिकेसन अनुसार तिम्रो माइकोटा ग्रुपमा कस्तो स्पेसिस राखिएको छ भन्दाखेरि मल्टिसेलुलर। हेर त, multicellular eukaryotic organism राखिएको छ है। अनि यो कस्तो हुन्छ? They are heterotrophic हुन्छ। What is heterotrophic? Heterotrophic भनेको तिम्रो के छ, आफ्नो खानेकुरा आफू बनाउन नसक्ने, अरूमा डिपेन्ड गर्ने कुरो बुझ्यौ है। अनि के हुन्छ तिम्रो, किन हेटेरोट्रफिक भएको त नि भन्दाखेरि because they are achlorophyllous. Achlorophyllous, अक्लोरोफिलसको meaning के हो? That is chlorophyll यिनीहरूमा एब्सेन्ट हुन्छ भन्न खोजेको है। है, क्लोरोफिल is absent, बुझ्यौ? यस, एन्सर छ फङ्गस। स्टडी अफ ब्याक्टेरियालाई के भन्छ? स्टडी अफ ब्याक्टेरिया भनेको it is also called bacteriology भन्छ, it is also called bacteriology भन्छ है। अनि स्टडी अफ एल्गी भनेको के हो? स्टडी अफ एल्गी भनेको फाइकोलोजी भन्छ, फाइकोलोजी भन्छ। What is study of virus? Simple, virology भन्छ, भाइरोलोजी भन्छ। ठिक छ, यस। अब हामी अगाडि बढौँ ल। A group of fungi with septate mycelium. हेर ल, a group of fungi with septate mycelium in which sexual reproduction is either unknown or lacking are classified under भनेको छ। Very very important question, very very important question, repeatedly सोधेको छ क्वेसनलाई। सुरुमा बुझौँ क्वेसनले के भनेको छ। हेर त, सेप्टेट माइसिलियम भनेको छ। अब सेप्टेटको मिनिङ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जस्ट इमेजिन your room. हेर त, तिम्रो रुम र साइडको रुम के भइरहेछ? दुईटा रुम हो नि। त्यो दुईटा रुम कसरी पोसिबल भयो भन्दाखेरि that is दुईटा रुम हुनुको कारण के हो? दुईटा रुम हुनुको कारण भनेको बिचमा पार्टिसन भएर। हेर त, बिचमा पार्टिसन भएर बल्ल तिम्रो दुईटा रुम बन्यो। ठिक छ है। त्यसलाई के भनेको? That is यसलाई भन्छ वाल भएकोलाई के भन्ने? सेप्टा भन्ने अथवा सेप्टेट पनि भन्छ। अब हेर, mycelium, what exactly is mycelium भनेको? माइसिलियम भनेको नेटवर्क अफ हाइफा। हेर ल, हाइफा भनेको एउटा सिङ्गल ब्रान्चिङ हो। हेर त, हाइफा भनेको सिङ्गल ब्रान्चिङ हो। अब हेर, माइसिलियम भनेको तिम्रो के हुन्छ? यस्तो तिम्रो मल्टिपल ब्रान्चिङ यसरी है, यसरी मल्टिपल ब्रान्चिङ भएको स्ट्रक्चरलाई हामीले के भन्छ? This is called mycelium भन्छ। बुझ्यो? भनेको this is mycelium. Mycelium is nothing, mycelium भनेको network of hypha, multiple branching भएको हाइफाले के बन्दो रहेछ? माइसिलियम बन्दो रहेछ है। अब हेर, यो माइसिलियममा के हो? अभियसली माइसिलियम त सेलले बनेको हुन्छ है, सेलले बनेको हुन्छ। यो हरेक सेलमा तिम्रो के हुन्छ? एउटा एउटा न्युक्लियस हुन्छ। हेर त, एउटा एउटा न्युक्लियस हुन्छ। अब एउटा एउटा न्युक्लियस कसरी पोसिबल भयो त नि भन्दाखेरि अब इमेजिन गर, मैले के गरिदिएँ भन्दाखेरि मैले के गरिदिएँ, यहाँको एउटा पर्खाल हटाइदिएँ मैले। हेर त, यो पर्खाल हटाइदियो भने, that is यो सेप्टालाई मैले हटाइदिएँ भने के हुन्छ? यो सेप्टालाई मैले हटाइदिएँ, यहाँको सेप्टा पनि हटाइदिएँ, यहाँको पनि सेप्टा पनि हटाइदिएँ, यहाँको पनि सेप्टा हटाइदिएपछि चाहिँ तिम्रो के बिहेभ गर्यो भने यो होल छ नि, यो होल स्ट्रक्चर भनेको एउटा सिङ्गल सेल जस्तो बिहेभ गर्यो। हेर त, सिङ्गल सेल जस्तो बिहेभ गर्यो। अनि यो सिङ्गल सेलमा तिम्रो के भइरहेछ भन्दाखेरि यसमा तिम्रो मल्टिपल न्युक्लियस भइरहेछ। हेर त, मल्टिपल न्युक्लियस भइरहेछ, मल्टिपल न्युक्लियस भइरहेछ। अनि यस्तो मल्टिपल न्युक्लियस, यस्तो मल्टी न्युक्लिएटेड कन्डिसनको जुन हाम्रो हाइफा छ अथवा माइसिलियम छ, त्यसलाई के भन्छ भने this is call coenocytic भन्छ। के भन्छ? This is call coenocytic hypha अथवा simply mycelium. Better to call it is a hypha है। कुरो बुझ्यौ? सिनोसाइटिक हाइफा अथवा माइसेलियम भन्छ। भनेपछि यो सिनोसाइटिक अल्सो कल मल्टिन्युक्लिएटेड हाइफा हुनुको कारण के हो भन्दाखेरि because हाम्रो पर्खाल नभएर। यदि मैले यहाँ पर्खाल हालिदिएँ भने, यसरी यसरी पर्खाल हालिदिएँ भने, हेर त, यसरी पर्खाल हालिदियो भने के हुन्छ? हरेक सेलमा सिङ्गल सिङ्गल न्युक्लियस छ। यो सिनोसाइटिक कन्डिसन हुने भयो त। यो सिनोसाइटिक कन्डिसन भनेको that is absent हुने भयो, हराउने भयो। बुझ्यौ नि? यस। भनेपछि यो सेपरेट माइसेलियमको मिनिङ कस्तो हो? सेपरेट माइसेलियमको मिनिङ भनेको यस्तो रहेछ भनेको that is यसमा सेप्टा छ अनि हरेक सेलमा के छ? सिङ्गल न्युक्लियस छ। यसको मिनिङ यो। यस, अगाडि जाऊँ यसमा है। It's very very important term in which sexual reproduction is either unknown or lacking. अचम्म छ है। अब हेर, हाइफामा, सरी, हाम्रो यो फङ्गसमा, म्याक्सिमम् फङ्गसमा तिम्रो के हुन्छ भने सेक्सुअल रिप्रोडक्सन प्रेजेन्ट हुन्छ। सेक्सुअल पनि हुन्छ, भेजिटेटिभ पनि हुन्छ र एसेक्सुअल पनि हुन्छ। तर एउटा यस्तो क्लास छ, त्यो क्लास भनेको चाहिँ एकदम हायर क्याटेगोरी क्लास हो। हेर त, हायर क्याटेगोरी क्लास हो, तर स्टिल त्यसमा तिम्रो के हुन्छ भने सेक्सुअल रिप्रोडक्सन भनेको अननोन छ। अहिलेसम्म तिम्रो के छ, पत्ता लगाएको छैन, that is absent छ। त्यसको नाम हो, it's very very important, you have to know it any cost. त्यसको एन्सर हुन्छ this is called Deuteromycetes. Deuteromycetes, it's very very important है। अब अचम्म कुरो के हुन्छ भने ड्युटेरोमाइसिटिस भनेको के? It's advance fungus, it's advance fungus. यो एडभान्स फङ्गस हो। एडभान्स फङ्गस भएपछि त झन् सेक्सुअल रिप्रोडक्सन हाइली डेभलप हुनुपर्ने हो नि, तर अचम्म कुरो के हुन्छ, यसमा सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुन्छ। कुरो बुझ्नुभयो? It's very very important है। यो फाइकोको मिनिङ के हो? फाइकोको मिनिङ भनेको, फाइको भनेको के हो? This is called algae. Mycetes भनेको के हो? That is fungus. It is also call के भन्छ हाम्रो चाहिँ, हाम्रो एल्गल फङ्गल पनि भन्छ, एल्गल फङ्गस पनि भन्छ। किन एल्गल फङ्गस भनेको भन्दाखेरि because it shows the features of algae. Remember, फेरि it shows the features of algae भनेपछि फेरि तिम्रो के हुन्छ? एल्गी त ग्रिन हुन्छ, प्लान्ट हो। यो पनि के ग्रिन हुन्छ? होइन, त्यो कुरा होइन। That is algal features भनेको पानीमा बस्ने है, एक्वाटिक हेबिटेटको, एक्वाटिक हेबिटेट। अनि के हुन्छ? जाइगोटिक मियोसिस हुन्छ, जाइगोटिक मियोसिस हुन्छ। के हुन्छ तिम्रो? जाइगोटिक मियोसिस हुन्छ। These are the algal features. ध्यान दिनु होला, फेरि ग्रिन भन्दैन, बर्बाद हुन्छ। कुरो बुझ्नुभयो? अर्को छ हाम्रो Ascomycetes. It's very very important. यो चारवटा क्लास भनेको एकदम इम्पोर्टेन्ट छ, हामीलाई स्योर सर्ट क्वेसन सोध्नेवाला छ यसबाट है। हेर त, क्वेसन पनि मैले भनिदिन्छु। फङ्गसबाट क्वेसन सोध्ने भनेको चाहिँ क्लासबाट क्वेसन सोध्छ। हेर ल, म भनिदिन्छु। हेर त, एउटा क्लासबाट क्वेसन सोध्छ। नेक्स्ट एउटा क्लास भयो, अर्को भनेको हाम्रो डायग्नोस्टिक फिचर्स, डायग्नोस्टिक फिचर्स। अनि नेक्स्ट भनेको तिम्रो के हुन्छ? That is class. र अन्तिममा छ हाम्रो इकोनोमिक इम्पोर्टेन्स, इकोनोमिक इम्पोर्टेन्स। र हाम्रो ट्रेन्ड हेऱ्यो भने सबभन्दा बढी सोधेको भनेको इकोनोमिक इम्पोर्टेन्स र तिम्रो के हुन्छ, इकोनोमिक इम्पोर्टेन्स भनेको र अर्को डायग्नोस्टिक फिचर्स। ठिक छ। यस, अब लेख एस्कोमाइसिटिस। यो एस्कोमाइसिटिस भनेको कस्तो फङ्गस हो भने that is यो फङ्गस ग्रुपमा हाम्रो के हुन्छ? एस्कस हुन्छ। एस्कोको मिनिङ के हो? That is स्याक, बोरा, एस्कस हुन्छ है। एस्कस भनेको it's a sac, that's why यो ग्रुपलाई के पनि भन्छ भने स्याक फङ्गाई पनि भन्छ, स्याक फङ्गाई पनि भन्छ। अनि स्याक फङ्गाईमा कुन कुन ग्रुप पर्छ भने एकदम it's very very important. त्यसको लागि निमोनिक्स लेखा @PANY, पानी भन्ने निमोनिक्स छ। पी स्ट्यान्ड फर तिम्रो, P stand for Penicillium, P stand for Penicillium, A stand for Aspergillus, N stand for Neurospora, Neurospora, Y stand for yeast, र यो बाहेक अरू के पनि पर्छ भने एक्स्ट्रामा थप, that is Claviceps. It's very very important, तिमीले बिर्सनै नमिल्ने, नौकरी नमिल्ने क्लाभिसेप्सको बारेमा, it's very very important, ठिक छ है। अब अन्तिममा छ that is बेसिडियोमाइसिटिस। यो बेसिडियाको मिनिङ के हो? बेसिडियाको मिनिङ हो तिम्रो it is call club है। अब किन क्लब भनेको भन्दाखेरि यसको जुन हाम्रो जुन बेसिडियम छ त्यो चाहिँ क्लब सेपको हुन्छ, club shaped basidium, club shaped basidium, club shape basidium. अब बेसिडियम भनेको के हो भन्दाखेरि that is basidium भनेको it's nothing, basidium भनेको तिम्रो के हुन्छ, हरेकमा फ्रुटिङ बडिज हुन्छ। जसरी म तिमीहरूलाई बुझाउँछु, हाम्रो एन्जियोस्पर्ममा फल लाग्छ नि, फल फ्रुट्स भन्छ होइन, त्यो फ्रुटलाई के भन्छ हामीले एन्जियोस्पर्ममा कार्प भन्छ, CARP carp, this is called fruits है। अब यो हरेक फङ्गसमा पनि तिम्रो के हुन्छ, फ्रुट्स हुन्छ, बुझ्यौ? फ्रुट्स हुन्छ, त्यसलाई हामीले के भन्ने, कार्प भन्छ। फर इक्जाम्पल तिम्रो के हुन्छ, बेसिडियोमाइसिटिसको फ्रुट्सलाई के भन्ने, फ्रुटिङ बडी, फ्रुट भन्दा पनि फ्रुटिङ बडी भन्ने। मैले तपाईँलाई बुझाउनको लागि फ्रुट्स भने फेरि कहाँबाट फङ्गसमा फ्रुट्स आयो भन्ला, तर जस्ट बुझ्नको लागि फ्रुटिङ बडी अफ बेसिडियोमाइसिटिसलाई के भन्छ, फ्रुटिङ बडिजको फ्रुटिङ बडी अफ बेसिडियोमाइसिटिसलाई के भन्छ, it is called basidiocarp भन्छ, बेसिडियोकार्प भन्छ। अब एस्कोमाइसिटिसको फ्रुटिङ बडीलाई के भन्ने, this is called ascocarp भन्छ, एस्कोकार्प भन्छ। अब यो धेरै किसिमको एस्कोकार्प हुन्छ है, कुनै क्लब सेपको हुन्छ, कुनै तिम्रो ससर सेपको हुन्छ, कुरो बुझ्यो? पेरिथेसियम, क्लिस्टोथेसियम, एपोथेसियम, यो विभिन्न किसिमको हुन्छ, ठिक छ। यस, अब यो फाइकोमाइसिटिसमा चाहिँ अलिक अननोन हुन्छ। अनि ड्युटेरोमाइसिटिसमा तिम्रो के हुने भयो, सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुने बित्तिकै तिम्रो के हुन्छ, यसमा हाम्रो फ्रुटिङ बडिज एब्सेन्स हुन्छ है, fruiting stalk of the fruiting parts हाम्रो यसमा एब्सेन्ट हुन्छ, ठिक छ। ल अगाडि जाउँ। ल अब यो पढेको कन्सेप्टहरू हाम्रो अगाडिपट्टि लाग्छ कि अगाडिपट्टि युज हुन्छ। Fungal spores produce asexually the tip of hypha are called भनेको छ। It's very very important questions. हेर त यो तिम्रो के हो, this is called fungus हो। हेर त this is called fungus. अब यो फङ्गसमा तिम्रो के हुन्छ भने माथिपट्टि कुनै कुनैमा यत्रो ठुलो स्पोरेन्जियम हुन्छ। अनि यो स्पोर, what is sporangium? स्पोरेन्जियमको meaning हुन्छ, स्पोरेन्जियमको मिनिङ हुन्छ स्पोर बोक्ने झोला, अल्सो कल स्पोर स्याक पनि भन्छ, स्पोर बोक्ने झोला, spore sac, this is called sporangium. अब स्पोरेन्जियमभित्र के हुन्छ, अभियसली मल्टिपल स्पोर्स हुन्छ। हेर त मल्टिपल स्पोर्स हुन्छ। अब यो स्पोर्स कहाँ छ? These spores are present inside sporangium. That's why यो स्पोरेन्जियमको नाम, यो स्पोरेन्जियोस्पोर अथवा के अरे यो स्पोरको नामलाई के भन्छ, it is called sporangiospores भन्छ। अनि यो जुन फङ्गसले जुन यो स्पोरेन्जियम बियर गरेको छ, टाउकोमा जुन स्पोरेन्जियम बियर गरेको छ, बोरा जस्तो स्ट्रक्चर माथिपट्टि छ, अनि यो जुन फङ्गल हाइफालाई है, यो जुन स्टकलाई हाइफियल स्टक पनि भन्छ, हाइफियल स्टकलाई के भन्छ, this is call के भन्ने तिम्रो, it is call फोर भन्ने टर्म थप्नुपर्छ, PHORE फोर भन्ने टर्म। माथिपट्टि टाउकोमा जे छ नि सफिक्समा तिम्रो के त्यही थपिदिने। फर इक्जाम्पल माथिपट्टि तिम्रो के बियर गरेको छ, स्पोरेन्जियम बियर गरेको छ, द्याट्स के थप्नु पर्यो, स्पोरेन्जियोफोर थप्नु पर्यो, स्पोरेन्जियोफोर थप्नु पर्यो। कुरो बुझ्यो? यस। समटाइम्स तिम्रो के हुन्छ, माथिपट्टि टिपमा हाम्रो कोनिडिया हुन्छ। यो फर इक्जाम्पल स्पोरेन्जियम छ माथिपट्टि टिपमा। अब कहिलेकाहीँ के हुन्छ, यो हाइफेल टिपबाट तिम्रो के हुन्छ, हाइफेल टिपबाट यसरी कोनिडियाहरू रिलिज हुन्छ, कोनिडियाहरू रिलिज हुन्छ। अनि यसलाई के भन्ने, this is call, यसलाई के भन्छ, यो हाइफेल स्टकलाई के भन्नु पर्यो, this is call conidiophore भन्ने। के भन्ने तिम्रो, कोनिडियोफोर भन्ने। के भन्ने तिम्रो, कोनिडियोफोर भन्ने। कुरो बुझ्यौ? यस। हेर त हामीलाई के भनेको छ भने fungal spores produce asexually the tip of hypha भनेको हाइफाको टिपमा एसेक्सुअल रिप्रोडक्सनबाट, because याद गर जहिले पनि स्पोर्सबाट ध्यान देऊ ल, स्पोर्स तिम्रो दुई किसिमको हुन्छ, स्पोर्स भनेको दुई किसिमको हुन्छ। एउटा स्पोर्स भनेको सेक्सुअल्ली प्रोड्युस स्पोर्स हुन्छ, सेक्सुअल्ली प्रोड्युस स्पोर्स हुन्छ, र अर्को भनेको तिम्रो के हुन्छ, एसेक्सुअल्ली प्रोड्युस स्पोर्स हुन्छ, एसेक्सुअल्ली प्रोड्युस स्पोर्स हुन्छ। कुरो बुझ्यौ? एसेक्सुअली प्रोड्युस स्पोर्स हुन्छ।
अनि हामीलाई भनेको छ क्वेसनले एसेक्सुअलीबाट, एसेक्सुअल रिप्रोडक्सनबाट बनेको स्पोर्स। अब कसरी एसेक्सुअल र सेक्सुअलबाट बन्यो भन्दाखेरि इमेजिन गर न, सिम्पल is that के male gamete plus female gamete zygote भयो। अथवा जाइगोट तिम्रो के हुने भयो भन्दाखेरि चाहिँ त्यसमा जाइगोटिक मियोसिस हुन्छ फङ्गसमा त, होइन? जाइगोटिक मियोसिस भएपछि तिम्रो के हुने भयो, जुन हाम्रो जाइगोस्पोर बन्छ त्यो जाइगोस्पोरमा हाम्रो रिडक्सनल डिभिजन हुने भयो। त्यहाँबाट तिम्रो के हुने भयो, चारवटा ह्याप्लोइड न्युक्लियसहरू बन्छ, अनि जसमा चाहिँ तिम्रो तिनवटा न्युक्लियस ड्यामेज हुने भयो र अन्तिममा एउटा मात्रै रहन्छ। अनि त्यो पछि गएर के हुने भयो, फङ्गल स्पोर्समा चेन्ज हुने भयो। त्यो पनि स्पोर्स नै हो, तर त्यो स्पोर्स कसरी बनाएको छ, त्यो स्पोर्स भनेको at the result of sexual reproductions। र अर्को हुन्छ एसेक्सुअल भनेको मेल ग्यामेट र फिमेल ग्यामेट फ्युजन भएको छैन, जस्ट स्पोर्स मात्र बनेको छ है। यसरी जसरी हेर न, यो हाइफेल स्ट्रक्चर हो, this is hyphal structure। यो हाइफेलको माथिपट्टि तिम्रो के छ, अभियसली हाम्रो स्पोरेन्जियम छ, यहाँबाट के निस्क्यो तिम्रो स्पोर्सहरू निस्किरहेछ है। अनि स्पोर्स तिम्रो के छ, बाहिर निस्क्यो, डिस्पर्सल भयो, स्पोर्स माटोमा आउँछ, माटोमा आएपछि तिम्रो के हुने भयो, त्यहाँबाट नयाँ फङ्गस बन्छ। This is called asexual reproduction of in fungus है। यो पनि स्पोर्सबाट बनेको, अर्को पनि के हो तिम्रो स्पोर्सबाट बनेको। हामीलाई क्वेसन सोधेको छ एसेक्सुअली भनेको छ है, एसेक्सुअली माथिपट्टि के बनेको छ भनेर भनेको छ। हेर त, asexually fungal spores produce asexually at the tip of hypha are called भनेको छ। ध्यान देऊ, स्पोरेन्जियोफोर, स्पोरेन्जियोफोर बनाएको के, स्पोरेन्जियोफोर भनेको चाहिँ it's a fungal spores होइन है, यो फङ्गल स्पोर्स होइन। यो चाहिँ के हो भन्दाखेरि they are fungal hypha। यो तिम्रो they are fungal hypha, बुझ्यौ? भएन यो। अर्को छ हेर त, that is हाम्रो कोनिडियोफोर्स भनेको छ। के हो तिम्रो कोनिडियोफोर्स भनेको छ। अब यो कोनिडियोफोर्स भनेको कस्तो हुन्छ भने, what is conidiophores? Conidiophores भनेको this is also called fungal hypha। यो फङ्गल हाइफा हो। यसले के दिन्छ माथिबाट तिम्रो कोनिडिया दिन्छ। के दिन्छ तिम्रो कोनिडिया दिन्छ। अब त्यसो हो भने चाहिँ अब अर्को छ लेख त, that is meiospores. हेर त मियोस्पोर्स। अब मियोस्पोर्स त हुन सक्दै सक्दैन। किन हुन सक्दैन भन्दाखेरि हाम्रो मियोस्पोर्स भनेको they are formed at the result of meiotic division। Meiotic division। अब मियोसिस भन्ने बित्तिकै तिम्रो के हो, that is it is related to sexual reproductions। भनेपछि सेक्सुअल रिप्रोडक्सनसँग सम्बन्धित कुरा आउँदै आएन, because हामी we are dealing with केसँग, एसेक्सुअल रिप्रोडक्सनसँग। यो पनि भएन, बुझ्यौ? अर्को छ एन्थोस्पोर्स। यो एन्थोस्पोर्स भन्ने पोसिबल छैन। अब हेर त, हामी त्यो कन्फ्युजन पऱ्यो, अप्सनै छैन यसमा त है, त्यो तिम्रो अप्सन नै छैन। अब अप्सन नभइसकेपछि अब हामीले बेस्ट अप्सन टिक लाउनुपर्छ, बेस्ट अप्सन टिक लाउनुपर्छ। त्यसको एन्सर हुन्छ लेख त, बेस्ट अप्सनमा लेख त, this is called conidiophores है। समटाइम्स हाम्रो के हुन्छ, कोनिडियोफोर्स यो this is wrong question, यो रङ क्वेसन हो, जबरजस्ती राइट गर्न खोजेर हुँदैन है, यो हुन पोसिबल छैन, this is not possible, this is not possible, बुझ्यौ नि? अब यो दुईटा मध्ये एउटा चाहिँ स्पोर्स हुनपर्ने, के चाहिँ यो कोनिडिया हुनपर्ने, यो के भने यो स्पोरेन्जियोस्पोर्स हुनपर्ने हो, बुझ्यौ? अनि बल्ल एन्सर हाम्रो राइट हुन्थ्यो। कुरो बुझ्यौ? ठिक छ। अब स्पोरेन्जियोफोर र कोनिडियोफोर मध्ये हाम्रो बेस्ट अप्सन चाहिँ कोनिडियोफोर लगाऊ, नत्र भने हामीलाई चाहिँ क्वेसनले चाहिँ कि कोनिडिया भनेर दिनुपर्छ कि भने स्पोरेन्जियोस्पोर भनेर दिनुपर्छ। कुरो बुझ्यौ नि? कन्सेप्ट त बुझ्यौ नि? फोरको कन्सेप्ट र बुझ्यौ नि? फोर कन्सेप्ट र स्पोरेन्जियोस्पोर्सको कन्सेप्ट बुझ्यौ होइन? यस, अगाडि जाउँ। हेर त, all fungi can be called as भनेको छ। सबै फङ्गसलाई हामीले के भन्न सकिन्छ? Obviously they are heterotroph. हेर त, they are heterotroph, they are heterotroph। अब किन हेटेरोट्रफ भनेको भन्दाखेरि याद गर, यो हुन्छ हुँदैन, ग्रिन प्लान्ट चाहिँ यो भनेको छ। Parasite, yes, few fungus are parasite, few fungus are parasite, few fungus are saprophyte, बुझ्यौ? Few fungus are saprophyte। अब यो हेटेरोट्रफलाई पनि हामीले कसरी डिभिजन गरेको हुन्छ भने based on the that is nutrition, के खान्छ, के कसरी अरूमा डिपेन्ड गर्छ त्यसको आधारमा। For example that is saprophyte भनेको के हुन्छ, that is few fungus depend on dead organic matter, dead organic matter, dead organic matter भनेको कसरी हुन्छ भने फर इक्जाम्पल यो डेड अर्ग्यानिक म्याटर हो भने अब यो फङ्गसले के गर्छ, फङ्गसको जुन हाम्रो हाइफा छ त्यो फङ्गल हाइफाले के गर्छ तिम्रो यसरी तिम्रो पेनिट्रेसन गर्छ यसलाई, बुझ्यौ?
पेनेट्रेसन गर्छ। अनि यो फङ्गल हाइफाले के निकाल्छ? एक्स्ट्रा सेलुलर इन्जाइम निकाल्छ, एक्स्ट्रा सेलुलर इन्जाइम निकाल्छ। त्यो इन्जाइमले के गर्छ? त्यो इन्जाइमले यो जुन तिम्रो जुन फर इक्जाम्पल ब्रेड अथवा खानेकुरा कुनै अर्ग्यानिक म्याटर हुनसक्छ, त्यसलाई चाहिँ डिजल्भ गर्छ अनि बल्ल एब्जर्प्सन गर्छ है। त्यसरी एब्जर्प्सन गर्ने मेकानिजमलाई के भन्दो रहेछ? This is called saprotrophic nutrition भन्छ। अनि त्यस्तो यसरी स्याप्रोट्रफिक न्युट्रिसन गर्ने फङ्गसलाई के भन्ने? स्याप्रोफाइट्स भन्ने। बुझ्यो? This is called saprophyte. ध्यान दिनु ल, यसलाई भन्छ extra cellular digestion of fungus. बुझ्यो? फङ्गल हाइफाले के गर्छ? एब्जर्प्सन गर्छ, बाहिर डाइजेसन गर्ने, भित्र खाएर खाने अनि बल्ल डाइजेसन गर्ने होइन, सुरुमै डाइजेसन गर्ने अनि बल्ल एब्जर्ब गर्ने। बुझ्यो? यस। अर्को छ सिम्पली प्यारासाइट। प्यारासाइट भनेको तिम्रो के छ? टोटल डिपेन्डेन्ट के हुन्छ? Host. Total dependent, total dependent on host, total depend on host है, टोटल डिपेन्डेन्ट अन होस्ट। अब यो बाहेक तिम्रो अर्को पनि हुन्छ, त्यसलाई भन्छ हामीले this is called symbiont भन्छ। हेर त, सिम्बायोन्ट। सिम्बायोन्टमा तिम्रो के पर्छ? सिम्बायोन्ट भनेको चाहिँ फङ्गसलाई पनि फाइदा हुने, तिम्रो फङ्गससँग जो रिलेसनसिपमा बस्छ त्यसलाई पनि फाइदा हुने, plus plus relationship. For example यसको पर्फेक्ट इक्जाम्पल भनेको that is you can take an example of lichen. हेर त, लाइकेन। लाइकेन भनेको के हो? एल्गी प्लस फङ्गसको कस्तो रिलेसनसिप तिम्रो? सिम्बायोटिक रिलेसनसिप। बुझ्यौ? जसमा एल्गीलाई पनि फाइदा हुन्छ, फङ्गसलाई पनि फाइदा हुन्छ। कुरो बुझ्यौ? फङ्गसले खानेकुरा कहाँबाट पाउँछ भन्दाखेरि that is derive food from algae. कुरो बुझ्यौ नि? यस, त्यही भएर all fungi can be called as heterotrophs. कुरो बुझ्यौ? Yes. Which one the following is wrong for fungi? कुन चाहिँ फङ्गाईको लागि रङ बनाएको छ? हेर त, they are both unicellular and multicellular. Yes, all fungi are multicellular. Unicellular ठिक छ, अनि यसलाई छोडौँ। They are eukaryotic, यो त 100% ट्रुथ हो। All fungi possess a purely cellulosic cell wall. अब बर्बाद बनाइदियो। It's very very wrong statement, absolutely wrong statement. अब कसरी रङ भयो भन्दाखेरि because फङ्गसको सेलवाल केले बनेको हुन्छ? फङ्गसको सेलवाल तिम्रो that is fungal सेलुलोजले बनेको हुन्छ, फङ्गल सेलुलोजले बनेको हुन्छ। त्यसलाई के भन्छौँ? This is also called chitin भन्छ। के भन्छ तिम्रो? काइटिन भन्छ। Please you have to remember the that is molecular formula of chitin है। एक्चुली बिपिकेसमा सोधेको छ, बुझ्यो? यसको फर्मुला चाहिँ के हो भने 22 54 4 21 है। एउटा फर्मुला यो चाहिँ तिमीले घोक्नु ल, 22 54 4 21। ल हेर, भनेपछि यो पनि राइट नै भयो। They are heterotrophic. Yes, absolutely right, they are heterotrophic. भनेपछि हाम्रो के चाहिँ रङ भयो? हाम्रो option C is wrong, this is correct answer भयो है, this is correct answer. They are both unicellular and multicellular. मैले यसलाई किन रोकेको भन्दाखेरि अल फङ्गाई are 100% multicellular, तर फ्यु फङ्गस are तिम्रो के हुन्छ? That is unicellular. You can take an example of के? कसैले भन्न सक्छ example of unicellular fungus? Example of unicellular fungus भन्न सक्छौ? यसको नाम सुन्न छ? लास्ट इम्पोर्टेन्ट छ है। इस्ट भनेको तिम्रो के छ? It's a unicellular fungus हो है, it's a unicellular fungus. ठिक छ। ल, थ्रेड लाइक स्ट्रक्चर हेर त, thread like filament of fungi are known as भनेको छ है। अघि मैले भन्थेँ नि, एउटा यस्तो सिङ्गल थ्रेड छ भने हाइफा भन्ने, अनि तिम्रो यस्तो मल्टिपल ब्रान्चिङ भइरहेछ होइन, नेटवर्क अफ हाइफा छ भने त्यसलाई के भन्ने? This is called mycelium भन्ने। हामीलाई भनेको छ thread like filament, thread like filament of fungi are known as भनेको छ। त्यसको आन्सर तिम्रो के हुन्छ? सिम्पल, थ्रेड लाइकको मिनिङ भनेको हाइफा, बुझ्यौ? Hypha, hypha are the thread like filament, whereas तिम्रो नेटवर्क अफ हाइफा भन्ने आन्सर के हुन्छ? This is called mycelium हुन्छ। कुरो बुझ्यौ? What is conidia? Conidia भनेको के हो? This is asexually produce spores हो। कसको माथि हुन्छ? कोनिडियोफोरको माथि हुन्छ, एसेक्सुअली प्रोड्युस स्पोर्स। कुरो बुझ्यौ? What is mycorrhiza? Obviously 100% आउँछ यो क्वेसन चाहिँ, अहिले अगाडि आउँछ, will gonna discuss that. कुरो बुझ्यौ? What is sporangium? Spore sac.
The cell wall of fungi is made up of, obviously हामीले कुरा गरिसकेको छौँ, फङ्गसको सेल वाल केले बनेको हुन्छ? काइटिनले बनेको हुन्छ। अब म तिमीलाई एक्स्ट्रा क्वेसन सोध्छु ल। हाम्रो फङ्गलको सेल वाल भनेको हाम्रो that is काइटिनले बनेको हुन्छ भने मलाई भन, यो काइटिन भन्ने केमिकल चाहिँ अरू कहाँ कहाँ पाउँछ? कसैले भन्न सक्छ? कतै पढाएको छौँ हामीले फाइलमतिर? कतै भनेको छ? कतै पढाएको छ फाइलमतिर? कतै पढाएको छौँ? कोही पनि बोल्दैन त, किन नबोल्ने? ल लेखा, नबोल्ने भए म भनिदिन्छु। हेर त, that is के हुन्छ भने एक्जोस्केलेटन इजको एक्जोस्केलेटन अफ के तिम्रो आर्थ्रोपोडा। र अर्को तिम्रो कहाँ पाउँछ? अर्थमतिर कतै पढाएको थियो? अर्थमतिर, it's very very important. अर्थमको तिम्रो के हुन्छ भने सिटा केले बनेको हुन्छ? काइटिनले बनेको हुन्छ। बुझ्यौ? यस। यो सेलुलोज कहाँ आउने तिम्रो? सेलुलोज भनेको plant cell wall, plant cell wall. Pectin कहाँ हुन्छ? पेक्टिन भनेको तिम्रो that is के हुन्छ? Middle lamella, middle lamella, middle lamella, middle lamella, बुझ्यो? Middle lamella of plant cell in the form of either calcium or magnesium pectate. कुरो बुझ्यो? सुबेरिन, सुबेरिन भनेको के हो? सुबेरिन भनेको this is waxy substance, waxy substance है। वाक्सी सब्सटान्स कहाँ पाउँछ भने तिम्रो this is present in इन्डोडर्मिसमा पाउँछ, इन्डोडर्मिस है, इन्डोडर्मिसमा पाउँछ। When fungi feed on dead organic matter, they are known as, भर्खरै हामीले कुरा गरेको त्यसलाई के भन्छ? These are called saprophyte, saprophytic fungus भन्छ। ठिक छ। अब हेर त, डाइमर्फिक देखेँ मैले, अनि मलाई एउटा भन्न मन लाग्छ। हेर त, यो डाइमर्फिक फङ्गाई भनेको कुनै कुनै फङ्गस कस्तो कस्तो हुन्छ तिम्रो भने that is they exist in two form, बुझ्यो? दुईटा डिस्टिङ्क्ट फर्ममा हाम्रो एपियरेन्स हुन्छ based on the environment condition. कुरो बुझ्यौ? त्यसो इक्जाम्पल लेख, डाइमर्फिक फङ्गसको इक्जाम्पल हुन्छ इस्ट। इस्ट भनेको कुनै कन्डिसनमा तिम्रो सिउडोमाइसिलियमको फर्ममा देखिन्छ। It looks like mycelium but it's not true mycelium. कुरो बुझ्यौ? अनि कुनै इन्भाइरोमेन्ट भनेको चाहिँ that is हाम्रो टेम्परेचरको घटबड गऱ्यो भने they appear just like in के हुन्छ, कोलोनी फर्ममा देखिन्छ। त्यसलाई भन्छ डाइमर्फिक फङ्गाई भन्छ। बुझ्यौ? Which of the following division of fungi includes club fungi भनेको छ। What is club? क्लबको मिनिङ हुन्छ that is Basidiomycota त सिम्पली बेसिडियोमाइसिटिस। बुझ्यौ? What is Zygomycota? Zygomycota भनेको के छ? जाइगोमाइकोटा भनेको यो पनि के हो तिम्रो प्रिमिटिभ फङ्गाईभित्र पर्छ, प्रिमिटिभ फङ्गाईभित्र पर्ने हो, प्रिमिटिभ फङ्गाईभित्र पर्छ। किन जाइगोमाइकोटा भनेको भन्दाखेरि because यसमा के हुन्छ, that is zygospore formation हुन्छ, जाइगोस्पोर फर्मेसन हुन्छ। र प्लस जाइगोस्पोर फर्मेसन कसरी भयो भन्दाखेरि भाया कन्जुगेसन। जसरी हाम्रो स्पाइरोगाइरामा कन्जुगेसन हुन्छ नि होइन, अनि कन्जुगेसन भएपछि अन्त्यमा के बनेको थियो स्पाइरोगाइरामा? अभियसली हाम्रो जाइगोस्पोर बनेको थियो। यहाँ पनि त्यस्तै हुन्छ, यहाँ पनि कन्जुगेसन नै हुन्छ। त्यही भएर it is called Zygomycota भनेको है। Aflatoxins are produced by भनेको very very important question, last important छ, you have to know it any cost. Aflatoxins हेर त, यो अफ्लाटक्सिन्स भनेको तिम्रो के हो? It's माइकोटक्सिन्स हो। के हो तिम्रो? माइकोटक्सिन्स। किन माइकोटक्सिन्स भनेको भन्दाखेरि because यो टक्सिन्स कसले निकालेको हुन्छ? This toxins are produced by fungus. It is also called mycotoxin. Mycotoxin किनभने यो तिम्रो कस्तो टक्सिन हो? It's a carcinogenic toxins. बुझ्यौ? Carcinogenic toxin produced by fungus. बुझ्यौ? अब कुन चाहिँ फङ्गसले निकाल्छ भनेर एकदम सोध्छ, लास्ट चाहिँ इम्पोर्टेन्ट छ। लेख त, that is त्यसको नाम हो एस्परजिलस।
एस्पर्जिलस, एस्पर्जिलस फ्लाभस भन्छ जसलाई, एस्पर्जिलस फ्लाभस। अब एस्पर्जिलस फ्लाभस चाहिँ कहाँ हुन्छ भनेर सोध्छ, हामीले रिपिटली सोधेको हुन्छ। यो एस्पर्जिलस फ्लाभस भनेको कहाँ पाउँछ? Aspergillus flavus is present in केमा पाउँछ भने लेख त, एस्पर्जिलस फ्लाभस कहाँ पाउँछ? They are usually present in के हुन्छ? Stored grains, stored grains. के हो तिम्रो? Stored grains. Stored ग्रेन्समा हाम्रो एस्पर्जिलस फ्लाभसको ग्रोथ हुन्छ, त्यसले के निकाल्दो रहेछ? माइकोटक्सिन निकाल्छ, त्यो चाहिँ कार्सिनोजेनिक एजेन्ट। त्यही भएर याद गर, हाम्रो नेपाली समाजमा के हुन्छ, यो त परारको धान, परार भनेको 2 वर्ष पुरानो धान, 3 वर्ष पुरानो धान होइन, र तिम्रो धान गहुँ मकै चामल हुन्छ नि त होइन, त्यस्तो त्यो लङ टाइम स्टोरेज गरेको चाहिँ खानु हुँदैन, किनभने त्यसमा माइकोटक्सिन्स that is अफ्लाटक्सिन्स हुन्छ। It's very very important. कुरो बुझ्यौ? कुन चाहिँ के अरे फङ्गस निकाल्दो रहेछ? एस्पर्जिलस फ्लाभस निकाल्दो रहेछ। Example is fungus. कुरो बुझ्नुभयो? It's very very important. ल है, अफ्लाटक्सिन्स are produced by तिम्रो के भन्छ fungus, these are mycotoxin and they are carcinogenic agent है। बुझ्यौ? ल अब लेख सेप्टम इन युमाइकोटा। कस्तो राम्रो question, very very important question, very very important question, very very important question, VIP question. Septum in Eumycota fungi. Eumycota भनेको कस्तो? These are advance fungus. लेख ल, एडभान्स फङ्गस। युमाइकोटा भनेको तिम्रो के हो? They are advance fungus, they are advance fungus. Eumycota भनेको तिम्रो they are advance fungus. अब एडभान्स फङ्गस, एडभान्स फङ्गसमा पनि एउटा फङ्गस ग्रुप छ, त्यसको नाम लेख त, त्यसको नाम हो लेख, it's very very important. त्यसको नाम लेख त, that is Basidiomycetes, Basidiomycetes, Basidiomycetes. अब यो बेसिडियोमाइसिटिसमा यो तिम्रो हाइफा हो, this is hypha. हेर, यो हाइफामा तिम्रो के हुन्छ? अभियसली that is septa हुन्छ। तिम्रो के हुन्छ? सेप्टा हुन्छ। अब यो सेप्टामा हाम्रो यो एउटा सेल हो, फङ्गसको सेल हो, this is hypha. हाइफामा सेल छ, बिचमा न्युक्लियस छ। दुईटा एडजेसेन्ट सेललाई हाम्रो कनेक्सन गर्नका लागि तिम्रो के हुन्छ? यहाँनिर तिम्रो दुलो हुन्छ, यसलाई भन्छ सब पोर, दुलो भन्छ है। अब यो बेसिडियोमाइसिटिसमा यो दुलोको सेप चाहिँ कस्तो हुन्छ भने that is त्यो दुलोको सेप चाहिँ तिम्रो डोलीपोर जस्तो हुन्छ। हेर त, that is dolipore. हेर त, डोलीपोर, पोर भनेको दुलो। डोलीको मिनिङ के हो भन्दाखेरि यसको मिनिङ हुन्छ तिम्रो that is dumbbell shape, dumbbell shape. त्यो जिम गर्ने मान्छेले उठाउँछ नि होइन, यस्तो हुन्छ कि सेप चाहिँ है। त्यो जिम गर्ने मान्छेले जुन डम्बेल उठाउँछ नि, हो त्यो डम्बेलको सेप हुन्छ यो जुन दुलोको नाम, that's why यसलाई भन्छ डोलीपोर सेप्टम भन्छ। अब यो सेप्टाको नाम के रहेछ? It's a सेप्टाको नाम हो डोलीपोर सेप्टम। किन डोलीपोर सेप्टम भनेको भन्दाखेरि because यसमा हाम्रो पोर्स दुलो छ है। It's very very important question, यो लास्ट चाहिँ इम्पोर्टेन्ट छ, मल्टिपल टाइम सोधेको छ ल। एन्सर तिम्रो के हुन्छ? डोलीपोर सेप्टम। कुरो बुझ्यौ? सेप्टम इन युमाइकोटा बेसिडोमाइसिटिसमा के हुँदो रहेछ तिम्रो डोलीपोर सेप्टम हुँदो रहेछ। किन डोलीपोर भनेको भन्दाखेरि because it contain complex pore बिचमा हुन्छ that connect adjacent fungal cell. ठिक छ, अघि हामीले कुरा गरिसकेका छौँ that is coenocytic भनेको के हो? सिनोसाइटिक भनेको मल्टिन्युक्लिएटेड कन्डिसन। के हो तिम्रो? मल्टिन्युक्लिएटेड कन्डिसन्स। के हो तिम्रो? मल्टिन्युक्लिएटेड कन्डिसन्स हो। त्यो तिम्रो कहाँ पाउँछ भनेर पनि हामीलाई सोधिरहेको हुन्छ। यो भनेको तिम्रो कहाँ पाउँछ लेख त। यो सिनोसाइटिक हाइफा भनेको, सिनोसाइटिक हाइफा भनेको पाउने भनेको that is lower फङ्गसमा पाउँछ, लोवर फङ्गस, लोवर फङ्गस। त्यसको इक्जाम्पल तिम्रो के हो भने राइजोपस, राइजोपस र म्युकर यसमा पाउँछ। यो कुन क्याटेगोरी हो? यो क्याटेगोरी भनेको फाइकोमाइसिटिस, फाइकोमाइसिटिस, फाइकोमाइसिटिसमा यो प्रेजेन्ट हुन्छ। ठिक छ, ल अगाडि जाउँ। अब प्लाज्मोगेमी is fusion of. हेर, फङ्गसमा हाम्रो अनयुजुअल सेक्सुअल रिप्रोडक्सन हुन्छ। In fungus इन फङ्गस हाम्रो they have unusual sexual reproductions। अब यो कस्तो? Sexual reproduction is nothing। Sexual reproduction भनेको तिम्रो के भन्दाखेरि that is के हुन्छ, मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन हुने हो अनि जाइगोट बन्छ, यो हो नि त। तर हेर, फङ्गसमा के हुन्छ भने यो दुईवटा तिम्रो के हुन्छ, these are somatic cell, these are somatic cell, बिचमा तिम्रो के छ? न्युक्लियस छ। These are somatic cell, these are somatic cell, fertile somatic cell, fertile somatic cell अथवा म्याच्योर सोमाटिक सेल। अब यो सोमाटिक सेल तिम्रो के हुन्छ? तिनीहरू नजिक आउँछ। नजिक आएपछि तिम्रो के हुन्छ भने that is तिनीहरूको फ्युजन अफ साइटोप्लाज्म हुन्छ, भनेको साइटोप्लाज्मिक फ्युजन हुन्छ, साइटोप्लाज्मिक फ्युजन हुन्छ, साइटोप्लाज्मिक फ्युजन हुन्छ। अब साइटोप्लाज्मिक फ्युजन भनेको के हो? यसको साइटोप्लाज्म र यसको साइटोप्लाज्म तिम्रो के हुन्छ? That is जोडिन्छ। जोडिएर के बन्छ? एउटै साइटोप्लाज्म बन्छ है, सिङ्गल सेल बन्छ। तर अचम्म के हुन्छ भने न्युक्लियस फ्युजन चाहिँ हुँदैन। ध्यान दिऊ ल, विदाउट न्युक्लियस फ्युजन भनेको cytoplasmic fusion without nucleus fusion, without nucleus fusion, nucleus fusion चाहिँ हुँदैन। अनि यो कन्डिसनलाई भन्छ, this is called plasmogamy भन्छ। It's very very important question छ ल, प्लाज्मोगेमी। यसलाई के भन्छ तिम्रो? This is called plasmogamy। Plasmogamy भनेको के हो? What is plasma? Plasma भनेको तिम्रो के हो? What is plasma? Plasma भनेको साइटोप्लाज्म, झोल हो। What is gamy? गेमीको मिनिङ तिम्रो के हुन्छ? फ्युजन। के फ्युजन भयो तिम्रो? Cytoplasm of two somatic cells fuse भएर के बन्यो तिम्रो? यस्तो एन प्लस एन, यसलाई डिप्लोइड भन्न मिल्दैन, this is called n plus n condition भन्छ है। N plus n condition, diploid भन्न चाहिँ मिल्दैन है, बुझ्यो? डिप्लोइड भन्न मिल्दैन। This is called n plus n, also के भन्ने यसलाई? डिप्लोफेज पनि भन्छ। डिप्लोइड फेज होइन, डिप्लोफेज भन्नु, डिप्लोफेज अथवा एन प्लस एन कन्डिसन भन्छ, बुझ्यो? अब फाइनल्ली तिम्रो के हुने भयो? फाइनल्ली यो जुन तिम्रो न्युक्लियस छ, यो न्युक्लियस तिम्रो फ्युज हुन्छ, फ्युज हुन्छ। फ्युज बनेपछि हामीले के भन्ने? न्युक्लियस फ्युजनलाई भन्छ, this is called karyogamy भन्छ। के भन्छ तिम्रो? क्यारियोगेमी भन्छ। क्यारियो भनेको न्युक्लियस, गेमी भनेको फ्युजन। फङ्गसमा चाहिँ यस्तो स्पेसलाइज सेक्सुअल रिप्रोडक्सन हुन्छ, कुरो बुझ्यो? अनि बल्ल के बन्यो तिम्रो? This is called zygote बन्यो, अल्सो कल डिप्लोइड सेल बन्यो, डिप्लोइड सेल बन्यो। कुरो बुझ्यो? ठिक छ। भनेपछि सुरुमा हुँदो रहेछ प्लाज्मागेमी, सुरुमा प्लाज्मागेमी भयो, त्यसपछि हाम्रो के हुन्छ? That is सुरुमा प्लाज्मागेमी, प्लाज्मागेमी, त्यसपछि तिम्रो के हुन्छ? Plasmogamy followed by karyogamy, karyogamy, अनि के बन्यो तिम्रो? That is zygote बन्यो। अनि हाम्रो के हुन्छ फङ्गसमा जहिले पनि, that is हाम्रो फङ्गस र ह्याप्लोइड, कसरी ह्याप्लोइड भयो भन्दाखेरि यो जुन जाइगोट छ, जाइगोटमा हाम्रो मियोसिस हुन्छ, जाइगोटमा मियोसिस हुन्छ। अब जाइगोटमा मियोसिस भएपछि तिम्रो के बन्ने भयो? जाइगोटमा मियोसिस भएपछि अन्तिममा हाम्रो ह्याप्लोइड स्पोर्स भन्छ अन्तिममा। त्यही भएर that is fungus are haploid, that's it, fungus are haploid. बुझ्यो? भनेपछि के रहेछ? प्लाज्मोगेमी, त्यसपछि हाम्रो हुन्छ क्यारियोगेमी, अनि क्यारियोगेमी पछि के हुँदो रहेछ तिम्रो? जाइगोटिक मियोसिस हुँदो रहेछ। के हुँदो रहेछ तिम्रो? Zygotic meiosis, zygotic meiosis. अनि यो जाइगोटिक मियोसिस कहाँ कहाँ हुन्छ भनेर सोध्छ हामीलाई। जाइगोटिक मियोसिस भनेको एउटा भनेको फङ्गसमा हुन्छ र अर्को भनेको हाम्रो that is एल्गीमा हुन्छ। एल्गी प्लस फङ्गसमा के हुन्छ? That is zygotic meiosis हुन्छ। This is the similarity between algae and fungus. कुरो बुझ्नुभयो? यस, अब बल्ल क्वेसन सल्भ गरौँ ल। Plasmogamy is the fusion of two haploid cells including their nucleus? No, without nuclear fusion. Answer is B. Two haploid cell without nuclear fusion. कुरो बुझ्नुभयो? It's very very important है। Of it is a typical है, it is a specialized sexual reproductions present in fungus. ठिक छ ल।
ल हेर त, which of the following statement is true about fungi imperfecti? हेर त, that is अघि भर्खर हामीले डिस्कस गरिसकेका छौँ। हेर, बायोलोजीमा तिम्रो you're पर्फेक्टको मिनिङ के हो? You're perfect. बायोलोजीमा you're पर्फेक्टको मिनिङ हुन्छ that is you are able to do sexual reproductions. Sexual reproductions भनेको त्यो अर्गानिजमले सेक्सुअल रिप्रोडक्सन गरेर अफस्प्रिङ जन्माउन सक्छ। That's call के भन्छ त्यसलाई भन्ने पर्फेक्ट भन्छ। हामीले पर्फेक्टको मिनिङ बायोलोजीमा खोज्यो भने के अरे पर्फेक्टको मिनिङ खोज्यो भने that is के हुन्छ, that is sexual reproduction गर्न सक्छ। कुरो बुझ्यौ नि? अब हाम्रो एउटा फङ्गसको क्लास छ, त्यो फङ्गसको क्लासमा के हुन्छ? त्यो फङ्गसको क्लासमा चाहिँ सेक्सुअल फेज चाहिँ एब्सेन्स हुन्छ भन्छ। त्यसलाई के भन्ने? त्यो फङ्गसलाई भन्ने इम्पर्फेक्ट फङ्गस भन्ने। के भन्ने तिम्रो? Imperfect fungus, also call fungi imperfecti भन्छ। के भन्छ तिम्रो? अल्सो कल फङ्गाई इम्पर्फेक्टी भन्छ। भनेपछि एन्सर तिम्रो के भन्ने भयो? They do not have sexual phase, correct. Answer तिम्रो के हो? एन्सर सबैलाई थाहा छ। यो कुन क्लासमा हुन्छ? त्यो क्लासको नाम हो लेख त ड्युटेरोमाइसिटिस। अचम्म छ ल, हामीले पढिसकेका छौँ ड्युटेरोमाइसिटिस। ठिक छ। ल अब मैले यहाँ देखिरहेको मलाई एकदम इम्पोर्टेन्ट टर्म देखेँ, टोड स्टोल। हेर त, यो टोड स्टोल भनेको तिम्रो कस्तो भन्दाखेरि इट्स तिम्रो के हो? पोइजनस फङ्गस हो। Poisonous fungus, it's a poisonous fungus, बुझ्यौ? टोड स्टोल्स, यसलाई के पनि भन्छ? डेथ कप पनि भन्छ ल, डेथ कप। अब कसरी सम्झिने भन्दाखेरि मलाई भन, फ्रग पोइजनस हुन्छ कि टोड पोइजनस हुन्छ? अलवेज हाम्रो टोड पोइजनस हुन्छ। भनेपछि यो टोड स्टुल भनेको के हो? टोडको स्टुल सम्झ न। भनेपछि कति खतरनाक होला, कति पोइजन होला। Obviously it's a poisonous fungus. ठिक छ। Yes, fungus use in genetic experiment भनेको छ। हेर त, त्यसको एन्सर हुन्छ न्युरोस्पोरा। न्युरोस्पोरा भनेको that is it is a extensively use in genetic experiment. जसरी हाम्रो जेनेटिक एक्सपेरिमेन्ट हामीले के युज गरेको थियौँ? हाम्रो जुन टिएच मोर्गानलाई के पनि भन्छ भने this is also called father of experimental genetics पनि भन्छ, फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स पनि भन्छ, फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स पनि भन्छ, फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स पनि भन्छ। यो टिएच मोर्गानले युज गरेको तिम्रो के हो अरे? त्यो भनेको ड्रोसोफिला युज गरेको। ड्रोसोफिला भनेको अ टाइप अफ मथ हो, बुझ्यौ? अनि यो हाम्रो ड्रोसोफिला भनेको एनिमल किङडममा भयो। अब प्लान्ट किङडममा चाहिँ हेर त, प्लान्ट किङडममा चाहिँ के युज गरेको होला भन्दाखेरि प्लान्ट किङडममा चाहिँ तिम्रो हाम्रो युज गर्ने स्ट्रक्चरको नाम अथवा हाम्रो स्पेसिसको नाम हो न्युरोस्पोरा। त्यो तिम्रो न्युरोस्पोरा। कुरो बुझ्नुभयो? अब तिमीहरूले मलाई सोध्नुपर्ने हो, sir Neurospora is a fungus as you said earlier. Yes, it's a fungus. तर why it is also called Drosophila of plant kingdom? Drosophila of plant kingdom किन भनेको होला ड्रोसोफिला अफ प्लान्ट किङडम भन्दाखेरि अब अलिकति इन्ट्रेस्टिङ कहानी छ। अब अहिले हामीले फलो गर्छौँ फाइभ किङडम क्लासिफिकेसन फलो गर्छौँ, तर जुन चाहिँ हाम्रो आरएच व्हिटेकरले दिएको थियो 1969मा। कुरो बुझ्यो? त्यसमा चाहिँ हामीले प्लान्ट र फङ्गसलाई पुरै छुट्याइएको छ। प्लान्टी र हाम्रो माइकोटा ग्रुप नै छुट्याएको छ, किङडम नै छ। तर पहिला पहिला चाहिँ के हुन्छ भने पहिला पहिला चाहिँ हामीले फङ्गस र हाम्रो जुन प्लान्ट छ एउटै क्याटेगोरीमा राखिएको थियो पहिला चाहिँ, धेरै अगाडि चाहिँ। त्यही भएर स्टिल हामीले त्यतिखेर चाहिँ के भनेको तिम्रो यो ड्रोसोफिला अफ प्लान्ट किङडम भन्दा कसलाई जनाइएको थियो? न्युरोस्पोरा। तर याद गर्नु, Neurospora is not a plant, it's a fungus. कुरो बुझ्नुभयो? यस। अर्को छ लास्ट इम्पोर्टेन्ट हाम्रो क्ल्याभिसस भनेको के हो? यो क्ल्याभिसस भनेको चाहिँ it is also call rye fungus पनि भन्छ, राई फङ्गस पनि भन्छ, it is also call rye fungus पनि भन्छ। अनि यो राई फङ्गस यसबाट के निकालिन्छ भने हाम्रो एर्गोटिन भन्ने केमिकल निकालिन्छ। That's it is also call ergot fungus पनि भन्छ, एर्गट फङ्गस पनि भन्छ। र अर्को कुरा के बुझ भने that is यो क्ल्याभिससले के दिन्छ, that is it produces ergotism. Ergotism यो अ टाइप अफ पोइजनिङ हो ल।
अनि अर्को पनि लेख, that is हाम्रो क्ल्याभिससबाट अर्को के निकालिन्छ? Most potent, most potent, most potent हाम्रो हेलुसिनोजेनिक ड्रग निक्लिन्छ। ड्रग हामीले निकाल्न सकिन्छ। त्यो ड्रगको नाम लेख त LSD। It's very very important question, last important question छ ल। कुरो बुझ्यौ? हेर त, rye fungus, ergot fungus produces ergotism अनि it's a source for LSD। What is LSD? LSD भनेको lysergic acid diethylamide। It's a potent hallucinogen drug हो। What is hallucination? Hallucination भनेको चाहिँ त्यो पर्टिकुलर मान्छेले देख्ने अथवा सुन्ने अथवा फिल गर्ने तर अरूले थाहा नपाउने, बुझ्यौ? भूत आयो भूत आयो भन्छ, साइडको मान्छेले के देखेको छ, बुझ्यौ? ठिक छ। ल, न्युरोस्पोरा क्ल्याभिसस भइहाल्यो। राइजोपसलाई के पनि भन्छ? This also call that is bread fungus पनि भन्छ ल। Bread fungus also call bread mould पनि भन्छ। कुरो बुझ्नुभयो? यो चाहिँ हाम्रो सिलेबसमा छ। ब्रेडलाई कसरी सम्झिने भनेको, ब्रेड भनेको रोटी सम्झिने, रोटी, बुझ्यौ? आरबाट के आउँछ? रोटी आउँछ। कुरो बुझ्नुभयो? यस। ल, अब अर्को लेखा, fungal hyphae are able to penetrate the host with the help of भनेको छ। जस्तै फर इक्जाम्पल तिम्रो के हुन्छ, हस्ट भयो, हेर त, हेर त, फर इक्जाम्पल तिम्रो के हुन्छ, हस्ट, यो तिम्रो हस्ट हो, यो तिम्रो हस्ट हो। यो हस्टबाट के निकाल्नु पर्यो? तिम्रो न्युट्रिसन निकाल्नु पर्यो, न्युट्रिसन निकाल्नु पर्यो, न्युट्रिसन एब्जर्ब गर्नु पर्यो। किन एब्जर्ब गर्नु पर्यो भने this fungus are के हुन्छ, अभियसली प्यारासाइटिक फङ्गस। यो तिम्रो this fungus are parasitic fungus. अब यो प्यारासाइटिक फङ्गसले कसरी निकाल्छ हस्टबाट न्युट्रिसन भन्दाखेरि that is obviously they produce enzyme. अघि हामीले कुरा गरेको थियौँ नि होइन, they produce enzyme, enzyme निकाल्छ र प्लस के हुन्छ, that is mechanical pressure पनि प्रड्युस गर्छ, मेकानिकल प्रेसर पनि प्रड्युस गर्छ। मेकानिकल प्रेसरले के गर्छ? हस्टलाई कमजोर बनाउँछ, हस्टको वाललाई के गर्छ तिम्रो कमजोर बनाउँछ। त्यही कमजोर भएको वालमा उसले इन्जाइम रिलिज गर्छ है, त्यो इन्जाइम रिलिज गर्छ अनि त्यो इन्जाइमले त्यो हस्टको वाल ड्यामेज हुने भयो, हस्टको मेम्ब्रेन ड्यामेज हुने भयो अनि तिम्रो त्यहाँबाट उसले न्युट्रिसन एब्जर्ब गर्छ। एन्सर हुन्छ बोथ, बुझ्यौ? Both A and B, mechanical pressure as well as softening by enzyme, बुझ्नुभयो? ल, Fungi differ from algae in being भनेको छ। यो यस्तो क्वेसन लास्ट चाहिँ important question, this questions are very very important questions है। यो मात्र फङ्गस र एल्गीको मात्रै होइन, जस्तो फर इक्जाम्पल कसरी क्वेसन सोध्छ भने हामीलाई ब्रायोफाइट डिफर्स फ्रम एल्गी अथवा टेरिडोफाइट डिफर्स फ्रम एल्गी होइन, अनि तिम्रो जिम्नोस्पर्म डिफर्स फ्रम टेरिडोफाइट्स। अनि अन्तिममा चाहिँ जहिले पनि हामीलाई के चाहिँ एड दिएको हुन्छ भने के चाहिँ इन बिङ, इन बिङ भन्छ कि चाहिँ अप्सनमा के दिन्छ अन्तिममा चाहिँ इन एब्सेन्स अफ भन्छ कि है। यो दुईटा टर्म युज गर्यो भने हाम्रो क्वेसनको मिनिङ नै चेन्ज हुन्छ। त्यही भएर जहिले पनि के फोकस गर्नुपर्छ, त्यो क्वेसनमा के छ होइन, इन प्रेजेन्स अफ अथवा इन बिङ भनेको छ कि अथवा इन एब्सेन्स अफ भनेको छ, त्यो चाहिँ हेर्नुपर्छ है। फङ्गाई चाहिँ हाम्रो एल्गी भन्दा फरक छ अरे, किन भन्दाखेरि इन बिङ भनेको के हो? इन बिङ भनेको फङ्गसमा चाहिँ छ अरे, एल्गीमा चाहिँ छैन। अब ट्याक्कै उल्टो, Fungi differs from algae in absence of भन्यो भने के हुन्छ? फङ्गाई चाहिँ एल्गी भन्दा फरक छ अरे र त्यो कुरा के हुन्छ? फङ्गसमा फेरि एब्सेन्स छ। त्यही भएर क्वेसन्स नै चेन्ज हुन्छ। त्यही भएर जहिले पनि क्वेसनलाई राम्रोसँग पढ्नु होला यसमा चाहिँ, ठिक छ। ल, अब हामीले सोधेको छ फङ्गसमा चाहिँ प्रेजेन्स हुने, एल्गीमा चाहिँ एब्सेन्ट हुने, ठिक छ। ल, अब हेरौँ त, अभियसली हाम्रो सिनोसाइटिक, हेर त, सिनोसाइटिक समहाउ हुनसक्छ, तर एल्गीमा पनि कुनै कुनैमा चाहिँ सिनोसाइटिक कन्डिसन प्रेजेन्ट हुनसक्छ, तर it's not 100% universal truth present only in fungus, यो चाहिँ होइन। विथआउट मोटाइल ग्यामेट, यो त एल्गीमा पनि मोटाइल ग्यामेट हुन्छ, जस्तै फर इक्जाम्पलमा मोटाइल ग्यामेट हुन्छ, हुँदैन। विदाउट युनिसेलुलर फर्म, यो त बर्बाद भइ नै हाल्यो, दुइटैमा हुन्छ। फङ्गसमा पनि युनिसेलुलर फर्म इस्ट हुन्छ, एल्गीमा पनि तिम्रो के हुन्छ, युनिसेलुलर फर्म टन्नै हुन्छ। फर इक्जाम्पल एसिटाबुलेरिया बनाएको के हो, that's unicellular fungus.
Sorry, unicellular algae, largest unicellular algae हो। अनि अर्को तिम्रो के हुन्छ? क्लोरेल्ला, त्यो पनि के हो? That's unicellular algae हो। भनेपछि यो पनि रङ भयो। अब अन्तिममा छ without chlorophyll, possessing chitinous wall. Yes, this is the correct answer. Fungi differs from algae in being भनेपछि एन्सर के हुने भयो? Obviously without chlorophyll and possessing तिम्रो के हुन्छ? काइटिनाइज वाल हुन्छ है। यस्तो खालको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। जहाँबाट पनि सोध्न सक्छ यो क्वेसन चाहिँ, यस्तो खालको क्वेसन है। अर्को लेख, reserve food material of fungi. फङ्गाईको reserve food material के हो? फङ्गाईको रिजर्भ फुड मटेरियल भनेको it is called glycogen भन्छ, बुझ्यो? Glycogen. What is glycogen? Glycogen, it is also called animal starch भन्छ। के भन्छ? एनिमल स्टार्च भन्छ। अब त्यही भएर तिमीलाई थाहा छ, जुन मान्छे भेज हो नि, भेज मान्छेले मासु खान्छ? खाँदैन है। भेज मान्छेले मासु खाँदैन। त्यही भएर के हुन्छ उसलाई हामीले चाहिँ मसरुम चाहिँ हामीले that is उसलाई अफर गर्छौँ। अनि मसरुम खायो भने के हुन्छ? It feels like meat, मासुको जस्तो तिम्रो के हुन्छ? स्वाद आउँछ कुनै कुनै मसरुमको। कारण के हो भने हाम्रो मासुमा पनि के हुन्छ? मसलमा पनि, एनिमलको मसलमा पनि के हुन्छ तिम्रो? ग्लाइकोजन हुन्छ, बुझ्यो? ग्लाइकोजन हुन्छ। त्यही भएर है, कुरो बुझ्यो? ग्लाइकोजन भनेको फुड मटेरियल अफ फङ्गाई। हाम्रो प्लान्टमा चाहिँ के हुन्छ? अभियसली स्टार्च हुन्छ। कुरो बुझ्यो? सिम्पल है। What is glycogen? Glycogen भनेको पोलिसाकाराइड हो, पोलिसाकाराइड हो, पोलिसाकाराइड अफ के? Polysaccharide of glucose. ग्लुकोजको हाम्रो मोनोमरहरू टन्नैमा मिलेर बस्यो भने हैन पोलिमर बन्छ, त्यसको नाम हो glycogen. A type of life cycle in which plasmogamy, karyogamy, haploidization takes place but not at specific place in life cycle of an organism भनेको छ। कस्तो राम्रो क्वेसन सोधेको, it's very very important question. अघि भर्खर हामीले कुरा गरेको थियौँ नि होइन है, त्यसलाई भन्छ this is called parasexuality भन्छ। It's a specialized form of sexual reproduction present in fungus, त्यसलाई भन्छ पारासेक्सुअलिटी। अब सेक्सुअलिटीको मिनिङ के हो? सेक्सुअल रिप्रोडक्सन भन्न खोजेको भनेको एमजी प्लस एफजी होइन मिलेर तिम्रो के भन्छ? जाइगोट बन्छ, जाइगोट बन्छ। It's तिम्रो के छ? टिपिकल सेक्सुअल रिप्रोडक्सन्स भयो। यो पारासेक्सुअल भनेको पारा भनेको के हो? पर। सेक्सुअल रिप्रोडक्सन जस्तै हो तर हल्का पर भनेको हल्का साइड जो साइडको, त्यसमा के हुन्छ? सुरुमा प्लाज्मागेमी, मैले भनिसकेको छु प्लाज्मागेमी, साइटोप्लाज्मिक फ्युजन हुन्छ without nucleus fusion, followed by nucleus fusion, अनि फाइनल्ली तिम्रो के हुन्छ? हाम्रो त्यसमा जाइगोटिक मियोसिस हुन्छ। अनि जाइगोटिक मियोसिस भएपछि के भन्छ? हाम्रो हाप्लोइड फर्म भन्छ। This is called parasexuality भन्छ। It's very very important है, बुझ्यो? फङ्गसमा पाउँछ, कुन फङ्गसमा पाउँछ, कुन कुन ग्रुपमा पाउँछ? हाम्रो जाइगोमाइसिटिस ग्रुपमा, अल्सो कल हाम्रो फाइकोमाइसिटिसमा पाउँछ, एल्गल फङ्गस ग्रुपमा पाउँछ है यो चाहिँ। ठिक छ। ल हेर त, which of the following is the characteristic features of Ascomycetes भनेको छ। हेर त, अब यो एस्कोमाइसिटिस भनेको कस्तो ग्रुप हो? एस्कोमाइसिटिस भनेको हामीले कुरा गरिसकेका छौँ। एस्कोको मिनिङ के हुन्छ? एस्कोको मिनिङ हुन्छ that is ascus भन्न खोजेको। त्यो तिम्रो ascus, ascus it is also called sac fungi. त्यो तिम्रो स्याक फङ्गाई। अब किन एस्को एस्कस, एस्कस भनेको के हो? एस्कस भनेको चाहिँ बोरा, याद गर ल। एस्कस भनेको चाहिँ बोरा। यो बोरा के हुन्छ? यो बोराभित्र हुन्छ स्पोर्स हुन्छ। हेर त, यो बोराभित्र हुन्छ स्पोर्स हुन्छ। This is called ascus, this is called ascus. यो एस्कसभित्र तिम्रो के हुन्छ? स्पोर्स हुन्छ। त्यही भएर यसलाई के भन्ने? These are called ascospores भन्ने। हेर त, these are called ascospores भन्ने। एस्को स्पोर्स है, SPORES spores है, मिलाएर बुझ ल, एस्को स्पोर्स भन्ने। अब यो एस्को स्पोर्स चाहिँ बोराभित्र छ। यो एस्कस चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो एस्कस भनेको चाहिँ तिम्रो फ्रुटिङ बडीमा हुन्छ। केमा हुन्छ? फ्रुटिङ बडीमा हुन्छ। त्यो फ्रुटलाई, त्यो फ्रुटिङ बडीलाई के भन्छ? मैले कार थप्ने भनेर भनेको होइन त, त्यो फ्रुटिङ बडीको नाम हो लेख त, यसलाई भन्छ एस्कोकार्प भन्छ, एस्कोकार्प भन्छ। कुरो बुझ्नुभयो? यस।
Which of the following characteristics features of Ascomycetes भनेको छ? Obviously they contain ascospores. कुरो बुझ्यो? They contain ascospores. बुझ्नुभयो? It's very very important है। ल ल, फाइटोएलेक्सिन्स हेर त। Phytoalexins are secreted by plant in response to fungal reaction. These compound are generally भनेको छ। It's very very important question. Last important question. It's very very important question छ। हेर ल, फाइटोएलेक्सिन्स, फाइटोएलेक्सिन्स जस्तै फर इक्जाम्पल कस्तो अचम्म कुरा भने, what is phyto? Phyto भनेको प्लान्ट, फाइटो भनेको प्लान्ट। फर इक्जाम्पल एउटा प्लान्ट हो, यो प्लान्ट हो है, एनिमल जस्तो देखिरहेछ, it's plant. यो प्लान्टमा तिम्रो फङ्गल अट्याक भयो, यो प्लान्टमा तिम्रो फङ्गल अट्याक भयो, फङ्गल अट्याक भयो। अब फङ्गल अट्याक भएपछि के हुने भयो? त्यो फङ्गसको रेस्पोन्समा प्लान्टले त बच्नु पर्यो, केमिकल निकाल्नु पर्यो। अब त्यो फङ्गस अट्याक भएपछि जुन केमिकल निस्कन्छ त्यो केमिकललाई भन्छ फाइटोएलेक्सिन्स भन्छ। It's very very, यो टर्मै इम्पोर्टेन्ट छ, फाइटोएलेक्सिन्स, फाइटोएलेक्सिन्स बुझ्यौ? अब यो फाइटोएलेक्सिन्स चाहिँ कस्तो हुन्छ भने these are phenolic in derivative है। तिम्रो के हुन्छ? They are phenolic in derivative. Phenolic in derivative भनेको फिनोलिक कम्पाउन्डले बनेको हुन्छ है। ल, it's very very important है, phenolic compound. The chemical produced by the host plant to protect themselves against fungal infection. Obviously तिमीलाई थाहा भइसक्यो, आन्सर हुन्छ फाइटोएलेक्सिन्स है। फाइटोटक्सिन्स होइन नि फेरि, त्यो अर्कै हो है। कुनै पनि प्लान्ट चाहिँ टक्सिन्स निकाल्छ, त्यही भएर के भनेको त्यो टक्सिनलाई फाइटोटक्सिन भन्छ। फाइटो भनेको plant. Clamp connection is found, अघि भर्खर हामीले कुरा गरेको डोलिपोर सेप्टम। डोलिपोर सेप्टम कहाँ हुन्छ? डोलिपोर सेप्टम भनेको कहाँ पाउँछ? Obviously they are present in Basidiomycetes group, Basidiomycetes group है। अब यो बेसिडियोमाइसिटिस ग्रुपमै हाम्रो क्ल्याम्पिङ हुन्छ, क्ल्याम्प कनेक्सन हुन्छ। दुईवटा कुरा लास्ट टाइम हुन्छ, dolipore septum and clamp connection कहाँ हुन्छ सोध्छ, आन्सर हुन्छ बेसिडियोमाइसिटिस। भेरी भेरी इम्पोर्टेन्ट है, बुझ्यौ? क्ल्याम्प कनेक्सन, क्ल्याम्प कनेक्सन भनेको एडजासेन्ट फङ्गसको बिचमा चाहिँ हाम्रो क्ल्याम्पिङ हुन्छ कि कनेक्सन हुन्छ। कसरी भन्दाखेरि एङ्गल बनाएर, इन्क्लाइनेसन भएर है। एर्गट फङ्गस प्रोड्युसर्स भनेर चाहिँ आन्सर के हुने भयो? Ergot fungus produces LSD. Which of the following is an edible fungus? Obviously edible fungus भनेको के हो? अगारिकस। अगारिकस भनेको हामीले जुन मसरुम भनेर खान्छौँ नि मार्केटमा किनेर, त्यसको नाम हो अगारिकस। बुझ्यौ? राइजोपस भनेको के तिम्रो ब्रेड मल पनि भन्छ है। अनि म्युकर भनेको के हो? यसलाई भन्छ डङ, डङ मल्ड पनि भन्छ है। ल, what is Penicillium? Penicillium भनेको is also called blue mould पनि भन्छ ल, ब्लू मल्ड बुझ्यौ? ब्लू मल्ड पनि भन्छ। It's very very important, हामीले पछि पढिहाल्छौँ। पेनिसिलियम भनेको के हो? फर्स्ट टाइम हाम्रो पेनिसिलिन ड्रग्स चाहिँ हाम्रो पेनिसिलिन फङ्गसबाट डिराइभ गरिएको। त्यो फङ्गसको नाम लेख त, त्यो फङ्गसको नाम हो पेनिसिलियम नोट्याटम, नोट्याटम बुझ्यो? जुन हाम्रो एलेक्जेन्डर फ्लेमिङले पत्ता लगाउनु भएको, यो जुन कसले पत्ता लगाएको? एलेक्जेन्डर फ्लेमिङले पत्ता लगाउनु भएको है, बुझ्यो? त्यो फङ्गसको नाम के रहेछ? त्यो फङ्गसको नाम हो that is sorry, त्यो फङ्गसको नाम हो Penicillium notatum, Penicillium notatum. It's very very important है, पेनिसिलियम नोट्याटम। ल है, ल तर कहिलेकाहीँ सोध्छ हामीलाई हाम्रो जुन पेनिसिलिन चाहिँ केबाट निकालिन्छ, कमर्सियल प्रोडक्सन चाहिँ केबाट गर्छ सोध्छ। Commercial production of penicillin कहाँबाट गर्छ भनेर सोध्छ। त्यसको आन्सर तिमीले के भन्छ जहिले पनि that is Penicillium chrysogenum, chrysogenum है। यो चाहिँ तिम्रो कमर्सियल प्रोडक्सन यहाँबाट गर्छ, बुझ्यौ? ल, जाइगोस्पोर्स are found in भनेको छ। जाइगोस्पोर कहाँ पाउँछ? हामीले पढिसकेका छौँ, that is they are present in Zygomycetes group. त्यसमा पर्छ म्युकर र राइजोपस। यो लास्ट इम्पोर्टेन्ट छ ल, हाम्रो सिलेबसमा छ, हामीले पढ्न पनि पर्छ म्युकर राइजोपसको बारेमा, त्यो भएर नचलाउनु होला, म्युकर एन्ड राइजोपस, ठिक छ। ल, अब यो बाहेक हाम्रो अरू जुन यो टर्महरू छ, यो फङ्गसको इक्जाम्पल छ, यसको इकोनोमिक इम्पोर्टेन्स लास्ट इम्पोर्टेन्ट छ। यिनीहरूले डिजिज कज गर्छ है। यो अल्टरनेरियाले के कज गर्छ? अल्टरनेरियाले early blight of potato cause गर्छ। लेख त, early blight of potato, early blight of potato cause गर्छ। अब कसरी सम्झिने भन्दाखेरि त अल्टर र अर्ली राइमिङ मिल्छ कि मिल्दैन? मिल्छ नि। अर्ली अल्टर अथवा एबाट अगाडि भनेर सम्झे पनि हुन्छ। अगाडि भनेको के हो? सुरुको। What is blight? Blight of potato भनेको तिमीले देखाएको छौ, त्यो आलुमा कहिलेकाहीँ दाग लाग्छ नि, आलु मऱ्यो, सुकेर मऱ्यो भन्छ नि, हो त्यही नै हो, that's a blight भन्छ, ब्लाइट डिजिज अफ पोट्याटो भन्छ। यदि अर्ली नै सुरुमै मऱ्यो भने अर्ली ब्लाइट अफ पोट्याटो हुन्छ। अर्को हुन्छ लेट ब्लाइट, हेर त, अर्को हुन्छ लेट ब्लाइट। अब लेट ब्लाइट अफ पोट्याटो कसले कज गर्छ भन्दाखेरि त्यो कज गर्छ लेख त, त्यसको नाम हो फाइटोप्थोरा। यो पनि फङ्गस नै हो, फाइटोप्थोरा, फाइटोप्थोरा इन्फेस्टेन्स भन्छ, यो पनि फङ्गस नै हो, फाइटोप्थोरा इन्फेस्टेन्स। यसले चाहिँ हाम्रो के गर्छ? लेट ब्लाइट अफ पोट्याटो। अब कसरी सम्झिने भन्दाखेरि हेर त, लेट भनेको के हो? लेट भनेको पछि अथवा पछि, पछाडि पनि भन्न मिल्दैन। यस, यो जुन पीको मिनिङ छ, पी स्ट्यान्ड फर पछाडि, early blight, Alternaria late blight, Phytophthora, it's a fungus, बुझ्यौ? अर्को छ प्युसिनिया ग्रामिनिस। हेर त, प्युसिनिया ग्रामिनिस, यो प्युसिनिया ग्रामिनिसले के कज गर्छ भने यसले कज गर्छ तिम्रो that is rusting of wheat, rusting of wheat, rusting of wheat. अब कसरी सम्झिन्छ नि भन्दाखेरि हेर त, यो ग्रामिनिस भनेको के हो? ग्रामिनिस भनेको ग्रामिनी फ्यामिली सम्झिने, ग्रामिनी फ्यामिली सम्झिने। ग्रामिनी फ्यामिली भनेको के हो? It is also called Poaceae family पनि भन्छ होइन। ग्रामिनी फ्यामिली अल्सो कल सिरियल्सको फ्यामिली पनि भन्छ, सिरियल्सको फ्यामिली पनि भन्छ यसलाई होइन। यसमा के पर्छ? धान, गहुँ, मकै पर्छ, इक्जाम्पल विट, बुझ्यो? यस, त्यही भएर ग्रामिनिसको अर्थ रस्टिङ अफ विट, बुझ्नुभयो? जाइगोस्पोर are form के हुन्छ? म्युकर र Rhizopus. What is columella? Columella भनेको तिम्रो के हो? कोलुमेला भनेको it is a sterile structures. It is a sterile structures कहाँ हुन्छ भने they are present inside sporangium. यो स्पोरेन्जियम हो, यो स्पोरेन्जियममा के छ तिम्रो? अब यसले टन्न स्पोर्सहरू छ। अब यो स्पोर्स के हुनु पर्यो? यो स्पोर्सहरू बाहिर निस्किनु पर्यो, that is disperse हुनु पर्यो, डेसेन्स हुनु पर्यो। हो, यो डेसेन्स अफ स्पोर्स लेख त, dehiscence slash dispersal of spores. Dispersal of spores मा कसले हेल्प गर्छ भन्दाखेरि यहाँ हुन्छ स्टेराइल स्ट्रक्चर हुन्छ। के हुन्छ तिम्रो? Sterile structures. त्यसको नाम हो के हो तिम्रो? त्यसको नाम हुन्छ कोलुमेला। के तिम्रो? कोलुमेला। कुरो बुझ्नुभयो? यस, कोलुमेला कहाँ पाउँछ? अभियसली भनेको हामीले पढ्ने सिलेबसमा जे छ त्यही मात्रै भनेको राइजोपस है, Rhizopus. In Rhizopus hyphae are भनेको छ। हेर त कस्तो राम्रो क्वेसन सोधेको छ। राइजोपसमा हाइफा कस्तो हुन्छ भनेर सोधेको छ। हेर, that is राइजोपसमा हाइफा जहिले पनि के हुन्छ? सिनोसाइटिक हाइफा हुन्छ। के हुन्छ तिम्रो? Coenocytic hypha. What is coenocytic hypha? Coenocytic hypha भनेको चाहिँ that is हाम्रो सेप्टा नभएको, हामीले पढाएको थियौँ नि होइन, भर्खरै पढेको होइन त। यो तिम्रो हाइफा भने हाम्रो सेप्टा भएकोलाई यस्तो भन्ने, सेप्टेड हाइफा भन्ने। यसरी वाल लगाएलाई के भन्ने? सेप्टेड हाइफा भन्ने, होइन? यदि सेप्टा छैन भने त्यसलाई के भन्ने? This is also call, हामीले के भन्छ? This is also call aseptate। भनेको यो पर्खाल छैन भने, यो पर्खाल छैन भने, पर्खाल छैन भने के भयो? This is call aseptate भयो है, असेप्टेड भयो। न्युक्लियस तिमीले के हुने भयो? न्युक्लियस चाहिँ मल्टिपल न्युक्लियस प्रेजेन्ट हुने भयो, because हाम्रो वाल नै छैन। एन्सर तिमीले के हुन्छ जहिले पनि अब first one by one solve गर्ने भनेको असेप्टेड हुन्छ। के हुन्छ तिम्रो? असेप्टेड। कहाँ छ असेप्टेड? यस, एउटा असेप्टेड यहाँ छ, अर्को भनेको असेप्टेड। What is असेप्टेडको मिनिङ? ए भनेको एब्सेन्स अफ सेप्टा। के हो तिम्रो? Absence of septa. अब त्यसपछि आउँछ तिम्रो अनब्रान्चिङ र ब्रान्चिङ। ब्रान्चिङ भनेको तिम्रो के हुन्छ? That is mycelium जस्तो बन्ने भनेको जस्तै यसरी। अनब्रान्च भनेको के हो? जस्ट हाइफा मात्रै प्रेजेन्ट छ, अरू चाहिँ छैन भने खोजेको। अभियसली के हुन्छ? हाम्रो यो फङ्गस हो, फङ्गस भएपछि हाम्रो माइसिलियम हुन्छ। माइसिलियम भनेको के हो? हाम्रो ब्रान्च हाइफा हो। भनेपछि एन्सर के हुने भयो? Branched, aseptate and multinucleate condition। मल्टिन्युक्लिएटलाई के पनि भन्छ? हामीले पढिसकेका छौँ, त्यसको नाम हुन्छ सिनोसाइटिक फङ्गस। कुरो बुझ्नुभयो? यस, डन। ल, अरू अप्सन राम्रो छैन। ल, Multinucleated filament of Rhizopus is भनेको छ। आन्सर के हुने भयो? 100% multinucleated conditions of Rhizopus भनेको हाम्रो के हुन्छ? सिनोसाइटिक कन्डिसन्स हुन्छ। That is coenocytic condition, coenocytic condition है। Which of the following fungus shows heterothallism? कस्तो राम्रो क्वेसन सोधेको हेर त। अब यो कसरी सोध्यो भन्दाखेरि because हाम्रो सिलेबसमा के छ? हामीले पढ्नुपर्ने सिलेबस अनुसार चाहिँ राइजोपस पनि छ। राइजोपसको सेक्सुअल रिप्रोडक्सन पढ्नुपर्छ होइन, त्यसको हाम्रो स्ट्रक्चर पढ्नुपर्छ। ल हेर त, यो राइजोपसमा हाम्रो के हुन्छ? जाइगस के भन्छ, कन्जुगेसन हुन्छ। के हुन्छ? कन्जुगेसन हुन्छ, कन्जुगेसन हुन्छ। कन्जुगेसन भनेको के हो? कन्जुगेसन जहिले पनि तिम्रो दुईटा स्ट्रेनको बिचमा हुन्छ, एउटा प्लस स्ट्रेन, अर्को भनेको माइनस स्ट्रेन। भनेको बिट्विन टु डिफ्रेन्ट स्ट्रेन है, स्ट्रेन फङ्गस हो। फङ्गस भनेको के हो? Obviously they are thallus. किन थालस भनेको भन्दाखेरि because तिमीले फङ्गसमा कुन रुट हो, कुन स्टेम हो, कुन लिफ हो थाहा हुन्छ? यस, you cannot differentiate कुन चाहिँ स्टेम हो कुन चाहिँ लिफ हो, त्यो हामीलाई थाहा हुँदैन, बुझ्यौ नि? यस भनेको एउटा प्लस स्ट्रेन, अर्को भनेको माइनस स्ट्रेन, एउटा मेल थ्यालस जस्तो काम गर्यो, अर्को भनेको फिमेल थ्यालस जस्तो काम गर्यो। कुरो बुझ्यौ नि है? अनि यस्तो दुईटा डिफ्रेन्ट थ्यालस छ र फ्युजन भएर तिम्रो के भन्छ? फ्युजन भएर हाम्रो जाइगोट तिम्रो के हुन्छ? रेस्टिङ स्टेजमा गएपछि zygospore which is a diploid structures, diploid structures. अनि पछि तिम्रो के हुन्छ? जाइगोस्पोरमा के हुन्छ? जाइगोटिक मियोसिस हुन्छ, जाइगोटिक मियोसिस हुन्छ है, जाइगोटिक मियोसिस हुन्छ। अनि यस्तो दुईटा डिफ्रेन्ट थ्यालस प्रेजेन्स हुन्छ नि त, त्यही भएर presence of two different thallus is characteristics features of के हो तिम्रो? राइजोपस। ठिक छ। ल, Yeast like budding of Oidia in Mucor अथवा राइजोपस। कस्तो राम्रो क्वेसन सोध्यो हेर ल। हाम्रो most common reproduction in yeast भनेर सोध्छ हामीलाई, जहिले पनि के लगाउने? Answer is always budding. What is budding? Budding is nothing. हाम्रो इस्ट भयो, मानव यो इस्ट हो भने यहाँबाट तिम्रो के हुन्छ? यहाँबाट तिम्रो हाम्रो यसरी सानसाना टुक्राहरू बडहरू निस्किन्छ। यो बड तिम्रो के हुने भयो? निस्केर नयाँ इस्ट बन्छ है। तिम्रो के भन्छ? नयाँ इस्ट बन्छ। कुरो बुझ्यौ? यसरी बडिङ हुने। यो बडिङ मेकानिजम भनेको यस्तो हुन्छ इस्टमा चाहिँ है, यस्तो हुन्छ।
अनि यस्तै बडिङ मेकानिजम चाहिँ तिम्रो म्युकर र राइजोपसमा पनि प्रेजेन्ट हुन्छ है। तर त्यतिखेर त्यसलाई चाहिँ हामीले के भन्छौँ? वेडिया फर्मेसन भन्छ। हेर त, कोनिडिया होइन, वेडिया फर्मेसन भन्छ, वेडिया फर्मेसन भन्छ है। अन्त Uredia formation in Mucor Rhizopus that mimic like just like budding of yeast है। बडिङ मेकानिजम जस्तो इस्टमा हुन्छ, यहाँ पनि त्यस्तै हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? That is त्यसलाई भन्छौँ, this is called torula stage भन्छ। के भन्छ अरे? टोरुला स्टेज भन्छ। लास्ट इम्पोर्टेन्ट छ के हो तिम्रो? It's a torula stage, very very important है। के हो तिम्रो? It is a torula stage भन्छ है। कुरो बुझ्नुभयो? यस, लास्ट इम्पोर्टेन्ट छ है, torula stage. Fungus without any mycelium है। माइसिलियम नभएको फङ्गस के हो? हामीलाई थाहा छ, सबैलाई थाहा छ। माइसिलियम नभएको फङ्गस भनेको त्यसको नाम हो इस्ट। हेर त, yeast. It is also called Saccharomyces cerevisiae है। किन यसमा चाहिँ माइसिलियम हुँदैन भन्दाखेरि because it's a unicellular fungus, it's a unicellular fungus, unicellular fungus. अब मलाई भन न, सिङ्गल सेलले बनेको छ अनि माइसिलियम बन्न पोसिबल छ त? माइसिलियम भनेको के हो? ब्रान्चिङ हुनुपर्छ। ब्रान्चिङ हुनलाई के चाहियो? धेरैवटा सेल चाहियो। यसमा तर एउटा मात्रै सेल छ, त्यही भएर हाम्रो यसमा कुनै पनि माइसिलियम हुँदैन। तर समटाइम्स यो एउटा इस्ट हो, तर यो इस्टमा के आउँछ? नयाँ नयाँ इस्टहरू थपिन्छ, यसरी नयाँ नयाँ इस्टहरू थपिन्छ, जस्ट लाइक चेन है। नयाँ नयाँ इस्टहरू थपिन्छ, just like they are arrange in chain. अनि हाम्रो टाढाबाट हेऱ्यो भने के हुन्छ? टाढाबाट हेऱ्यो भने चाहिँ that is कस्तो देखा पर्छ भने चाहिँ that is यो त पुरै माइसिलियम हो कि जस्तो देखा पर्छ। त्यस्तो हेर न, ब्रान्चिङ जस्तो देखिरहेको छ नि त होइन? तर एक्ज्याक्टली तिम्रो के हो? एक्ज्याक्टली भनेको यो हरेक इन्डिभिजुअल इस्ट सेल हो। के हो तिम्रो? These are individual yeast cell हो। कुरो बुझ्यौ? अनि यसलाई भन्छ सिउडोमाइसिलियम भन्छ। सिउडोमाइसिलियम अल्सो के पनि भन्छ? सिउडो हाइफी पनि भन्छ, सिउडो हाइफी पनि भन्छ। कुरो बुझ्नुभयो? It's very very important है, लास्ट इम्पोर्टेन्ट छ। भयो, ल एन्सर हुन्छ, एन्सर सर लेख त Saccharomyces cerevisiae, fungus without any mycelium है। यो एल्बुगो भनेको यो पनि फङ्गस नै हो है। यसले के गर्छ? यसले तिम्रो कज गर्छ that is white rust of Cruciferae गर्छ। यसले पनि रस्टिङ नै गर्ने हो है, तर कस्तो रस्टिङ गर्छ? व्हाइट, सेतो सेतो दाग लाग्छ नि, त्यसलाई भन्छ व्हाइट रस्टिङ भन्छ। केमा? क्रुसिफेरी, रेडिसहरूमा भयो होइन, मस्टर्डहरूमा गर्छ यस्तो। Yeast produces an enzyme complex that is responsible for fermentation. The enzyme complex is भनेको चाहिँ very very important. इन्ट्रान्सको स्ट्रिममा यो क्वेसन त सबैलाई थाहा हुनुपर्छ, मस्ट नो, सबैलाई थाहा हुनुपर्छ, बुझ्यौ? Must know. त्यो इन्जाइम कम्प्लेक्सको नाम हो लेख त। इन्जाइम कम्प्लेक्सको नाम हुन्छ जाइमेज। हेर त, यो जाइमेजले के गर्छ भने जाइमेजले यो तिम्रो ग्लुकोज हो, यो ग्लुकोज हो, यो ग्लुकोजलाई तिम्रो केमा चेन्ज गर्छ? कार्बन डाइअक्साइड प्लस इथानोलमा चेन्ज गर्छ। कार्बन डाइअक्साइड प्लस इथानोलमा चेन्ज गर्छ। इन्जाइमको नाम के हो तिम्रो? इन्जाइमको नाम हुन्छ जाइमेज भन्ने इन्जाइम। यो जाइमेज कसरी निकाल्छ भन्दाखेरि हाम्रो इस्ट अल्सो कल स्याकेरोमाइसिस सेरिभेसीले निकाल्छ, इस्ट अथवा स्याकेरोमाइसिस सेरिभेसीले निकाल्छ। अब हेर त, अब हामीलाई फाइदा गर्ने कुरा गरौँ ल। एउटा निकाल्छ CO2, यो CO2 भनेको के हो? CO2 भनेको ग्यास हो, होइन? ग्यास के हुन्छ? जहिले पनि हाम्रो माथि जान खोजिरहेको हुन्छ, इभापोरेट हुन खोजिरहेको हुन्छ, होइन? रिलिज हुन खोजिरहेको हुन्छ, होइन? त्यही भएर जब यो CO2 को त्यही प्रिन्सिपल भनेको it causes इफर्भेसेन्स पनि भन्छ यसलाई, इफर्भेसेन्स कज गर्छ। र यही प्रिन्सिपल हामीले केमा युज गर्छौँ? ब्रेड फ्याक्ट्रीमा र बेकरी फ्याक्ट्रीमा युज गर्छौँ। बेकरी फ्याक्ट्रीमा युज गर्छौँ के बनाउनका लागि भन्दाखेरि तिम्रो that is डौ बनाउनका लागि, DOUGS, डौलाई तिम्रो फुलाउनका लागि, पाउरोटी भन्छ नि होइन, पाउरोटी बनाउनका लागि यही प्रिन्सिपल। र अर्को छ इथानल बन्यो। अब इथानल बनेपछि के हुन्छ? अभियसली त रक्सीमा युज, रक्सी इथानल बनाएको के हो? ड्रिङ्किङ अल्कोहल हो। त्यही भएर हाम्रो बियर इन्डस्ट्रीमा युज गरिन्छ यिस्टलाई। हेर त, बियर इन्डस्ट्रीमा पनि युज गर्दो रहेछ, सँगसँगै हाम्रो ब्रेड फ्याक्ट्री अथवा हाम्रो बेकिङ हाम्रो इन्डस्ट्रीमा पनि युज गर्छौँ। That's why यो स्याकरोमाइसिस सेरिभेसीको अर्को नाम के हुन्छ भने it is also call तिम्रो डो बनाउनका लागि युज हुने भएको कारणले के भनेको बेकर्स इस्ट पनि भन्छ, बेकर्स इस्ट पनि भन्छ। र प्लस हाम्रो इथानोलमा हाम्रो रक्सी बनाउन युज भइरहेछ, हामीले अल्सो कल त्यो इस्टलाई के भन्ने? स्याकरोमाइसिस सेरिभेसीलाई भन्ने हो, अल्सो कल ब्रियर्स इस्ट भन्छ। कुरो बुझ्नुभयो? ल, यो भनौँ भने हाम्रो के कारणले गर्दा भएको रहेछ? कार्बन डाइअक्साइड भयो, इथानोल चाहिँ तिम्रो रक्सी अभियसली। बुझ्नुभयो? यस एन्जाइम तिम्रो के हो रे? तिम्रो जाइमेज। अनि यसले के भन्ने? This is a anaerobic respiration, also call simply fermentation. कुन फर्मेन्टेसन भन्छ? हाम्रो अल्कोहल फर्मेन्टेसन भन्छ, because के बनेको छ? हाम्रो अल्कोहल प्रोडक्सन भएको छ। ठिक छ, it's anaerobic respiration पनि भन्छ। ल, हामीले मैले कतै अक्सिजन युज भएको छ? छैन। Which of the following is unicellular sac fungus भनेर त अभियसली हामीले पढिसकेका छौँ। आन्सर हुन्छ स्याकरोमाइसिस सेरिभेसी। कुरो बुझ्यो? सबै एस्कोमाइसिस ग्रुप नै हो है, स्याक फङ्गाई हो सबै। Pseudomycelium is found in bang bang yeast. Motile spores in fungus, obviously zoo भनेको के हो? जू भनेको एनिमल, एनिमल के हुन्छ तिम्रो? जहिले पनि मोटाइल नै हुन्छ है। जू भनेको तिम्रो के भयो? अभियसली मोटाइल भनेको जू स्पोर्स तिम्रो के हुने भयो? They are motile spores. Bread mold is the name भनेको छ। What is bread mold? Rhizopus. Bread mold. Penicillin, which is widely used antibiotic, is obtained from कुन केबाट निकालिन्छ हामीले? फङ्गस। कुन फङ्गस? पेनिसिलियम नोट्याटमबाट फर्स्ट टाइम चाहिँ नोटिस गरेको, डिस्कभरी गरेको। र कमर्सियल प्रोडक्सन कहाँबाट गर्छ हामीले? पेनिसिलियम क्राइसोजिनमबाट गर्छ। यिस्ट are harmful for, कस्तो राम्रो क्वेसन दिएको त, Yeast are harmful, yeast are useful for के को लागि? बेकिङ इन्डस्ट्रीको लागि होइन, अनि अल्कोहल इन्डस्ट्रीको लागि। तर यिस्टले के गर्छ भने जुन हाम्रो सिल्क हुन्छ है, सिल्क हुन्छ, त्यो सिल्कलाई ड्यामेज गरिदिन्छ। त्यो फङ्गसले के गरिदिन्छ? सिल्कलाई ड्यामेज गरिदिन्छ। That's why they are harmful for silk industry. Answer is D. बुझ्यो? माथिको तिम्रो के छ? युजफुल भयो त्यो छ। Yeast is the important source of भनेको छ। यिस्ट तिम्रो के हुन्छ? यिस्टलाई कन्जम्सन गर्यो भने हाम्रो vitamin B, that is riboflavin, riboflavin हाम्रो they are rich in riboflavin र प्लस के हुन्छ? प्रोटिनमा पनि रिच हुन्छ यिस्ट। बुझ्यो? भिटामिन बी, भिटामिन B2 हजुर। राइट एन्सर तिम्रो के हुन्छ? Vitamin B2। Foolish seedling अथवा बकाना डिजिज अफ राइस पनि भन्छ र त, बकाना डिजिज अफ राइस। अब यो कस्तो अलिकति कहानी भन्छु मैले। के भयो भन्दाखेरि हाम्रो जापानमा, जापानका फार्मरले उनीहरूको एक्कासी के भइदियो थाहा छ? उनीहरूको प्लान्टहरू चाहिँ जुन रोपेको राइस थियो, त्यो राइस प्याडी प्लान्टहरू चाहिँ एकदम एक्सेसिभ मात्रामा अग्लो भयो। अनि अग्लो भएपछि त के हुन्छ? अब हो ल, प्लान्ट त एकदम अग्लो भयो, अब तिम्रो राम्रोसँग हुर्कियो, अब यसबाट तिम्रो राम्रो दाना लाग्छ, दाना लागेपछि धेरै मात्रामा प्रोडक्सन हुन्छ भनेर मक्ख भए होइन। तर समस्या के भइदियो भन्दाखेरि चाहिँ त्यो प्लान्ट त अग्लो त भयो, तर जतिखेर दाना लाग्नुपर्ने हो होइन, सिड हुनुपर्ने हो, सिड त तिम्रो जुन बोक्रा चाहिँ छ तर त्योभित्र दानै छैन। त्यसलाई के भन्ने? This call foolish seedling. हेर त, foolish seedling, foolish rice seedling पनि भन्छ। बुझ्यो? फुलिस राइस सिडलिङ डिजिज यो।
यो कुन फङ्गसले गर्छ भन्दाखेरि त्यो फङ्गसको नाम लेख त। त्यो फङ्गसको नाम हो। यसमा चाहिँ अप्सन त दिएको छैन, तर you have to write this answer है। त्यसको आन्सर लेख त, जिब्रेल्ला फ्युजिकुरी है, जिब्रेल्ला फ्युजिकुरी बुझ्यो? जिब्रेल्ला फ्युजिकुरी भनेको चाहिँ फङ्गस। के गर्छ यसले? यसले जिबरलिन भन्ने कज गर्छ, सरी, जिबरलिन भन्ने फाइटो हर्मोन्स निकाल्छ। जिबरलिन भन्ने फाइटो हर्मोन्स यसले प्रोडक्सन गर्छ, फाइटो हर्मोन प्रोडक्सन गर्छ। यसले के गर्छ? जिबरलिन भनेको बेसली हाइट बढाउने हो, स्टेमलाई बढाउँछ है, अग्लो बनाउने भयो। अनि जिब्रेला फ्युजिकुरीले के पनि गर्छ भने हाम्रो दाना लगाउन दिँदैन भनेको it causes foolish rice seedling disease पनि भन्छ, फुलिस राइस सिडलिङ डिजिज। आज तिम्रो के हुने भयो? जिब्रेला फ्युजिकुरी है। कुरो बुझ्यौ? अब एल्बुको पनि भएन, एल्बुको पनि भएन, अल्टरनेटिभ पनि भएन, उस्तुलाको पनि भएन। यहाँ चाहिँ तिमीले के भन्नुपर्छ? जिब्रेल्ला फ्युजिकुरी। कुरो बुझ्यौ? यस। गिल्स अकर इन रे। सुन्दाखेरि गिल्स भनेको त पक्कै पनि यो त माछामा हुन्छ होला जस्तो लाग्छ, होइन। गिल्स कहाँ हुन्छ? गिल्स are present in तिम्रो अगारिकस, मसरुममा पाउँछ है, मसरुममा पाउँछ गिल्स। तर हामीले मसरुम पढ्न पर्दैन ल। The central position of gills of Agaricus is भनेको छ। यो हामीलाई चाहिँदैन। एन्सर त ट्रामा हो है, तर हामीलाई चाहिँदैन यो। Mycorrhizae are useful for plant mainly due to their भनेको छ। What is mycorrhiza? Mycorrhiza भनेपछि सिम्बायोटिक रिलेसनसिप है। लेखा त, it's a symbiotic relationship, it's a symbiotic relationship between कसको बिचमा भन्दाखेरि that is roots of higher plant, roots of higher plant, roots of higher plant र नामै छ माइको भनेपछि के भन्ने भयो? एउटा रुट्स अफ हायर प्लान्ट भयो र अर्को भनेको that is fungus, बुझ्यौ? फङ्गस। अब कुन चाहिँ फङ्गस भन्दाखेरि युजली ब्यासिडियोमाइसिटिस ग्रुपको फङ्गस, ब्यासिडियोमाइसिटिस ग्रुपको फङ्गस, Basidiomycetes group of fungus र रुट्स अफ हायर प्लान्ट भनेको कुन भन्दाखेरि जिम्नोस्पर्म। जिम्नोस्पर्ममा के हुन्छ? जिम्नोस्पर्ममा तिम्रो पाइनस, फर इक्जाम्पल तिम्रो पाइनस भनेको root of Pinus, last important छ, मल्टिपल टाइम सोधेको छ। कुरो बुझ्नुभयो है? Root of higher plant also called gymnosperm भयो, त्यसलाई भन्छ माइकोरेजिया। किन सिम्बायोटिक रिलेसनसिप बस्नु पर्यो भन्दाखेरि यसलाई पनि फाइदा हो, यसलाई पनि फाइदा हुन्छ। अब फङ्गसलाई कसरी फाइदा भयो भन्दाखेरि त्यहाँ बस्न पायो, बसेपछि खाना पायो, अभियसली फाइदा भयो नि हाल्यो। अब हायर प्लान्टलाई, पाइनसलाई कसरी फाइदा हुन्छ त नि भन्दाखेरि पाइनसलाई फाइदा हुनुपर्ने कारण के भने पाइनसलाई फाइदा हुनु भनेको चाहिँ यो जुन हाम्रो माइकोरेजियल रिलेसनसिप अल्सो कल तिम्रो के हुन्छ, त्यो फङ्गसले हाम्रो यो जिम्नोस्पर्म अथवा पाइनसलाई के दिन्छ भने तिम्रो फस्फेट एब्जर्प्सन गर्छ, फस्फेट एब्जर्प्सन गर्नमा हेल्प गर्छ भनेको फस्फेट एब्जर्प्सनमा हेल्प गर्छ। It's very very important, ध्यान दिनु ल, बुझ्यो? इन्हान्स के हुन्छ answer? Enhance absorption of nutrients from soil. त्यो न्युट्रियन्ट्सको नाम के हो? त्यो न्युट्रियन्टको नाम हो फस्फेट, फस्फेट एब्जर्प्सन। ठिक छ। लास्ट चाहिँ इम्पोर्टेन्ट क्वेसन छ, it's very very important question है। यस, अब we completed fungus है। अब लेख, in lichen sexual reproduction belongs to भनेको छ। लाइकेनमा, what is lichen? Lichen भनेको ड्युअल अर्गानिजम हो। Lichen are dual organism, dual organism, dual organism भन्नुको अर्थ के हो? They are made up of algae plus fungus, algae plus फङ्गसले बनेको हुन्छ, एल्गी प्लस फङ्गसले बनेको हुन्छ। एल्गी भनेको के हो? एल्गीले के गर्छ? They perform photosynthesis, they perform photosynthesis हैन। फङ्गसको काम के हो? फङ्गसको काम भनेको they perform sexual reproduction, sexual reproduction plus के पनि गर्छ भने सेक्सुअल रिप्रोडक्सन प्लस के गर्छ? तिम्रो चाहिँ प्रोटेक्सन पनि गर्छ। के गर्छ? तिम्रो प्रोटेक्सन पनि गर्छ, बुझ्यौ है। अनि यो एल्गीले फोटोसिन्थेसिस गरेपछि के बनाउने भयो? फुड बनाउँछ त्यसले हैन।
अब यो फुड चाहिँ लाइकेनले कसरी पाउँछ भनेर सोध्छ। यो फुड चाहिँ that is लेखा त हाम्रो सुगरको फर्ममा पाउँछ है, सुगरको फर्ममा फङ्गसले पाउँछ, ठिक छ। अब यस्तो रिलेसनसिपलाई के भन्छ? It is also call हाम्रो हस्बेन्ड वाइफ रिलेसनसिप पनि भन्छ, हस्बेन्ड वाइफ रिलेसनसिप पनि भन्छ, husband wife relationship also call के पनि भन्छ भने तिम्रो मास्टर स्लेभ रिलेसनसिप पनि भन्छ, मास्टर स्लेभ रिलेसनसिप पनि भन्छ। Master slave relationship also call के पनि भन्छ भने हेलोटिजम पनि भन्छ, हेलोटिजम पनि भन्छ। कुरो बुझ्नुभयो है? हेलोटिजम पनि भन्छ है। आन्सर तिम्रो के हुने भयो? सेक्सुअल रिप्रोडक्सन बिलोङ्स टु अब अभियसली 100% फङ्गल पार्टनरले मात्रै हुन्छ है। अनि हस्बेन्ड चाहिँ को भन्दाखेरि फङ्गस भनेको हस्बेन्ड हो होइन, फङ्गस भनेको हस्बेन्ड, एल्गी भनेको तिम्रो के हुन्छ? वाइफ है। मास्टरको फङ्गस भनेको मास्टर, एल्गी भनेको तिम्रो के हो? स्लेभ। कुरो बुझ्यो? यहाँ खानेकुरा कसले बनाइरहेछ? अभियसली एल्गीले बनाइरहेछ है। The symbiotic association of fungi and algae is called भनेको छ। आन्सर तिम्रो के हुने भयो? फङ्गस र एल्गीको सिम्बायोटिक रिलेसनसिपलाई भन्छ लाइकेन भन्छ। बुझ्यो? सिम्पल। माइक्रोरिजा वर्क्स is भनेको छ। What is mycorrhiza? काम के हो? Mycorrhiza work is modified root हो त? बर्बाद होइन नि, रुटको मोडिफिकेसन हो त? होइन। एन्ड अर्गानिजम फर यो त होइन, यस्तो रङ क्वेसन। अनि मेकानिकल टिस्यु फर सपोर्ट, त्यो त फङ्गस हो, सानो फाइबर लाइक स्ट्रक्चर हुन्छ, त्यसले कसरी मेकानिकल सपोर्ट गर्छ? यस्तो पोसिबल नै छैन। Sometimes it act as a root hair in adverse condition. यो एकदम एक्सट्रिमली रेयर कन्डिसन हो। They are modified for के को लागि? के को लागि तिम्रो हाम्रो फस्फेट एब्जर्प्सन गर्नका लागि। तर समटाइम्स that is तिनीहरू चाहिँ रुट हेयरको रूपमा काम गर्छ। It's exception छ यो, कहिलेकाहीँ मात्र है ल। Short twisted strand of hypha which serve as a anchor for lichen. कस्तो राम्रो क्वेसन हो, it's very very important है। अब एब्जर्प्सन गर्नका लागि होइन, एब्जर्प्सन प्लस हाम्रो के भयो, हाम्रो सपोर्ट गर्नका लागि हाम्रो फङ्गसको हाइफा यस्तो लामो हुन्छ कि हेर न, फङ्गसको हाइफा हुन्छ, लामो हुन्छ, स्ट्रक्चर्स हुन्छ। त्यसको काम के हुन्छ? It act just like a rhizoid जस्तो काम गर्छ। राइजोइड जस्तो काम गर्छ भनेको absorption of water plus mineral गर्छ। त्यसको नाम हो राइजाइन्स भन्छ लेख ल है। रुट जस्तो काम गर्ने लाइकेनमा के हुन्छ भनेर सोध्छ, आन्सर जहिले पनि के लगाउने? राइजाइन्स लगाउने। लास्ट इम्पोर्टेन्ट क्वेसन है, rhizines. In majority of lichen there is association of भनेको छ है। मेजोरिटी अफ के अरे लाइकेनमा हाम्रो के हुन्छ? एसोसिएसन जहिले पनि के हुन्छ? याद गर ल, लाइकेनमा हाम्रो इदर एल्गी हुन्छ के भने हाम्रो फङ्गस हुन्छ है। सरी, एल्गी र फङ्गस हुन्छ, अर होइन र, एल्गी एन्ड फङ्गस हुन्छ। अब एल्गीमा हाम्रो that is green algae पनि छ, हाम्रो ब्लु ग्रिन एल्गी पनि छ। तर म्याक्सिमममा हाम्रो के हुन्छ? म्याक्सिमममा हाम्रो that is green algae र हाम्रो that is बेसिडियोमाइसिटिस ग्रुप हुन्छ है। यो बुक पछि नै यसको आन्सर फरक फरक छ। कुनै बुकमा चाहिँ ग्रिन एल्गी एन्ड बेसिडियोमाइसिटिस लेखा हुन्छ, कुनै कुनैमा हाम्रो ब्लु ग्रिन एल्गी लेखा हुन्छ। बुझ्यो? ल, लाइकेन भनेको के हो? What is lichen? Lichen is a 100% autotrophic nutrition हो, किनभने because त्यसमा एल्गी छ, एल्गीले आफ्नो खानेकुरा आफै बनाउन सकिन्छ। There is a close association between the algae and the fungus within lichen. The fungus के हो? फङ्गस भनेको प्रोटेक्सन गर्छ, त्यसको हाइफा अल्सो राइजनले एन्करेज र हाम्रो एब्जर्प्सन गर्छ। Obviously lichen are ecologically important. त इकोलोजीमा भनेको इकोसिस्टममा चाहिँ लाइकेन के इम्पोर्टेन्ट छ भन्दाखेरि ध्यान दियो होला। इन्भाइरोमेन्टमा भन्यो भने एन्सर अर्कै हुन्छ, इन्भाइरोमेन्ट भन्यो भने एन्सर अर्कै हुन्छ। तर इकोसिस्टममा कसरी हेल्पफुल छ, कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि लाइकेनले इकोसिस्टममा के गर्छ? लाइकेनले इकोसिस्टममा चाहिँ हाम्रो सक्सेसन गर्छ। कुन सक्सेसन गर्छ? लिथोसियर गर्छ। लिथोसियर भनेको सक्सेसन इन तिम्रो के हो? In dry condition, dry condition अथवा ड्राई हाबिट्याट। त्यो भनेको के हो? हाम्रो ब्यारेन हिल, ब्यारेन हिल अथवा ब्यारेन रकमा चाहिँ हाम्रो लाइकेनले सक्सेसन गर्छ है। What is succession? Succession भनेको तिम्रो के हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ केही पनि थिएन, कुनै पनि अर्गानिजम थिएन होइन, न प्लान्ट थियो न एनिमल थियो है, पुरै खाली थियो, ब्यारेन हिल थियो। पछि गएर त्यो के हुने? जङ्गलमा चेन्ज हुने हो। कसरी भन्दाखेरि gradual replacement of plant and animal गरेर युजली प्लान्ट नै हुन्छ। तर फर्स्ट टाइम आउने चाहिँ को हो भन्दाखेरि जहिले पनि फर्स्ट टाइम आउने भनेको हाम्रो लिथोसियरमा भनेको सक्सेसन इन ड्राई कन्डिसनमा त ड्राई हेबिटेटमा, ब्यारेन हिल अथवा ब्यारेन रकमा त्यो आउने भनेको लाइकेन। कुन लाइकेन? त्यो आउने लाइकेनको नाम लेख क्रस्टोज लाइकेन आउँछ, सुरुमा आउँछ क्रस्टोज लाइकेन। क्रस्टोज पछि आउँछ के आउँछ तिम्रो? फोलियोज लाइकेन आउँछ, फोलियोज लाइकेन। अनि यो फोलियोज पछि तिम्रो के आउँछ? फोलियोज लाइकेन पछि तिम्रो के आउँछ? मस आउँछ। मस पछि तिम्रो के आउने भयो? सानसानो हब्सहरू आउँछ। हब्स पछि तिम्रो के आउँछ? श्रब्स आउँछ। र अन्तिममा के आउने तिम्रो? हाम्रो क्लाइमेक्स कम्युनिटी आउँछ। क्लाइमेक्स कम्युनिटी, त्यो क्लाइमेक्स कम्युनिटीको नाम के हो? क्लाइमेक्स कम्युनिटीको नाम हो जहिले पनि फरेस्ट है, फरेस्ट, मेजिक फरेस्ट पनि भन्छ। बुझ्यौ? यो क्वेसन सीमा सोधिसकेको ल, पास्ट क्वेसन यो छ। कुन चाहिँ which of the following is true for succession in xerarch भनेको छ। जेरार्क भनेको के हो? Succession occurring in dry habitat. कुरो बुझ्यौ? यस। अनि यो जुन सुरुमा आएको स्पेसिस छ, सुरुमा आएको स्पेसिस छ, त्यसको नाम के हो? अलवेज पायनियर स्पेसिस भन्छ। के हो तिम्रो? पायनियर स्पेसिस भन्छ। Lichen are pioneer species for succession occurring in dry land अथवा ड्राई के अरे ब्यारेन हिल भन्छ है। रेन्डियर मस भनेको, what is reindeer moss? Reindeer moss भनेको अ टाइप अफ तिम्रो फल्स मस हो है, फल्स मस हो। तर के हो, किन फल्स मस भनेको भन्दाखेरि because it is a lichen. लेख त हाम्रो फल्स मसको नामहरू लेख त। लाइकेन हो तर they are falls मस भनेको सुन्दाखेरि चाहिँ मस जस्तो सुनिन्छ। लेख आइसल्यान्ड मस है, रेन्डियर मस लेखौँ न सुरुमा, रेन्डियर मस है। अर्को छ हाम्रो आइसल्यान्ड मस, आइसल्यान्ड मस है। यो आइसल्यान्ड मस भनेको तिम्रो के हो भन्दाखेरि आइसल्यान्ड मस यसको साइन्टिफिक नेम हुन्छ सिट्रारिया, सिट्रारिया है। सिट्रारिया भनेको आइसल्यान्ड मस। कसो सम्झिने भन्दाखेरि यहाँ सिई छ, यहाँ पनि तिम्रो सिई छ, आइसल्यान्ड मस। अर्को छ रेन्डियर मस। सुन्दाखेरि मस यो किन यस्तो भएको भन्दाखेरि it appear just like moss, तर यो एक्ज्याक्टली यो मस चाहिँ होइन है, फल्स मस हो। यो के हो रहेछ तिम्रो? लाइकेन। रेन्डियर मस भनेको के हो? क्ल्याडोनिया हो। कुरो बुझ्यौ है। फेग्नम भनेको के हो? It's a पिट मस, यो चाहिँ ट्रु मस हो है, फेरि it's a पिट मस। बुझ्यौ? Association of fungus with roots of tracheophytes भनेको छ। त ट्र्याकियोफाइट्स, what is tracheophytes भनेको that is xylem र फ्लोएम भएको भनेको भास्कुलर बन्डल भएको। जिम्नोस्पर्म भनेको भास्कुलर बन्डल्स हुँदैन, अभियसली हुन्छ भनेपछि त्यसलाई भन्छ this is called mycorrhiza. बुझ्यौ? माइकोरेजिया। यो पनि भइसक्यो हामीले। What is commensalism? +0 relationship. What is amensalism? -0 relationship है। Halodism is use for the symbiosis of केमा? एल्गी एन्ड फङ्गस, लाइकेनमा। लिटमस is obtain, litmus तिम्रो केबाट अप्टेन गरिन्छ? लाइकेनबाट गरिन्छ। कुन चाहिँ लाइकेनबाट गरिन्छ भन्दाखेरि तिम्रो रोसेल्ला भन्ने, रोसेल्ला टिङ्टोरिया भन्ने एउटा चाहिँ लाइकेन छ, त्योबाट निकालिन्छ। बुझ्यौ? The edible part of mushroom है, एडिबल पार्ट अफ मसरुम के हो भन्दाखेरि यो हामीले पढ्नु पर्दैन ल, आउट अफ सिलेबस क्वेसन हो। Organism which are indicator of SO2 pollution in air, obviously हेर त हाम्रो एयरमा एसओ2 को लेभल बढ्यो भने हाम्रो कुन चाहिँ स्पेसिसहरूको डेथ हुन्छ भनेर सोध्छ, त्यसको आन्सर के हुन्छ जहिले पनि लाइकेन। बुझ्यो? Lichen are highly sensitive to SO2 pollution. What is SO2? SO2 भनेको it causes air pollution. त्यही भएर it is a biological indicator of के हो? Air pollution, also call SO2 pollution भन्छ। यो क्वेसन सीको पास क्वेसन हो, जहिले पनि लेख्ने लाइकेन। त्यही भएर अर्बन एरियामा है, अर्बन एरियामा, त्यही भएर अर्बन एरियामा अथवा सिटी एरियामा लाइकेन कहिले पनि हुँदैन। बुझ्यो? किन यस्तो हुन्छ भन्दाखेरि because हाम्रो यो सल्फर डाइअक्साइडले ड्यामेज गर्छ।
एल्गीलाई ड्यामेज गरिदिन्छ है। Lichen are indicator of obviously air pollution है। सोइल पोल्युसनको लागि के हो? सोइल पोल्युसनलाई कसले भन्न सक्छ? सोइल पोल्युसनको इन्डिकेटर भनेको मस। मस भनेको सोइल पोल्युसन भयो। वाटर पोल्युसन इन्डिकेटर के हो? वाटर पोल्युसन इन्डिकेटर भनेको चाहिँ हाम्रो चाहिँ डफ्निया भन्छ होला, डफ्निया। ठिक छ, यो भयो। अब यो बाहेक तिम्रो हामीले these are the most एकदम हाइल्ड पोइन्टहरू छ यसमा चाहिँ फङ्गस र लाइकेनबाट चाहिँ होइन। अब लाइकेनबाट यो बाहेक अरू केही कुराहरू पोइन्टहरू लेख नि त है। सो लाइकेनमा के हुन्छ? साइफेलिया भन्ने हुन्छ। साइफेलिया, यो साइफेलिया भनेको के हो? These are called breathing pores हो। These are called breathing pores अथवा रेस्पिरेटरी पोर्स। के को लागि भन्दाखेरि ग्यासियस एक्सचेन्ज गर्नको लागि, ग्यासियस एक्सचेन्ज गर्नको लागि, बुझ्यौ? अर्को छ लाइकेनले कसरी रिप्रोडक्सन गर्छ भनेर सोध्छ। That is they reproduce via pycnidiospores है। यो भनेको रिप्रोडक्सन गर्नको लागि, रिप्रोडक्सन गर्नको लागि, रिप्रोडक्सन गर्नको लागि हाम्रो यो के हो? These are asexually produce spores हो, त्यसको नाम हो पिक्निडियोस्पोर्स लाइकेनमा चाहिँ है। अनि लिफी लाइक लाइकेन भनेको कुन भनेर सोध्छ। आन्सर के लगाउने? फोलियोज। फोलियोज भनेको लिफ जस्तो हुन्छ, त्यही भएर हामीले लिफी लाइक भनेको है।